त्यो विरोधी र विपक्षी जसले मलाई यो मरिजाओस् होइन, यो सडिजाओस्, यो हटेर जाओस् भनेर जुन मलाई हैजासम्म पनि भन्छ मान्छेले, हैजा है, यस्तो हैजा यो हटेर जा भनेर पनि गाली गर्छ क्या, गाली गर्छ देख्छु।
हैजा।
त्यस्तोसम्म भन्ने मान्छेहरू पनि मेरै दाजुभाइ हो। 6 दिन म पेटको लागि गर्छु, तर एक दिन चाहिँ म देशको लागि पसिना बगाउँछु। उनीहरूसँगै म डाइरेक्ट गएर नाला सफा गर्छु क्या। अनि they can't believe.
सीमा विवादबारे केही धारणा छ तपाईँको? लिपुलेक
मलाई चाहिँ दुखी नै रहेको हुन्छ कि म अब देशको कुरा गरेर हिँड्ने मान्छे, नेपाली युवाले मलाई साथ दिनु, मेचीदेखि ढुङ्गा पास गर्दै लगेर महाकालीमा पर्खाल लगाउनुपर्छ भनेर क्या।
अहिले पनि त्यही छ सिद्धान्त, पर्खाल लाउनुपर्छ।
त्यही हो, म त्यही बाँचिन्जेल त्यही हो। जसले चाहिँ तपाईँको छैन उसैले गरेको फोहोर चाहिँ नालामा सफा गर्छ नि, त्यही मान्छेले गरेको फोहोर क्या, उसलाई चाहिँ प्याट प्रभाग ढुङ्गाले हानेर कुकुरलाई पनि खेदाउनु हुँदैन होइन। त्यो खालको समाज जुन छ नि, त्यो समाजको मनोविज्ञानलाई पल्टाउन खोजिरहेको छु क्या।
एकचोटि तपाईँको हात हेर्न चाहन्छु मेयर साहब, एकचोटि क्यामेरामा देखाइदिनु पऱ्यो।
हात त ठिक छ, छोडिदियो छोडिदियो छोडिदियो, केही छैन अहिले।
अहिले थोरै क्यामेरामा देखाइदिनु चाहन्छु, यसो यसो देखाइदिनु एकचोटि।
अहिले धोएर आएको छु, छोडिदिनुहोस्।
ठेउलाहरू परेका छन्।
हाफपेन्टमा हिँडिरहेको हुन्छ, हाफपेन्टमा होइन, 100 रुपियाँको चप्पल छ मेरो, 3-4 वर्ष पुरानो, त्यो लगाइरहेको हुन्छु होइन।
एक पक्षले रवि लामिछाने निर्दोष हो भन्ने, अर्को पक्षले रवि लामिछाने ठग हो भन्ने।
खै त के हो त्यो, के गरिराखेको थियो काम आफूले गर्नु पऱ्यो।
पछिल्लो समय बालेनजीसँग सम्बन्ध कस्तो छ?
दल खोलाउँ भनेर मैले उहाँलाई भनेकै हो पहिला, मैले 5-6 चोटि भनेकै हो, तर उहाँ चाहिँ यो दल खोल्ने भन्ने कुरामा चाहिँ त्यति पोजिटिभ हुनुहुन्न जस्तो लागेर त्यो मैले यहाँ इन्टरभ्यूमा खोल्नु मिल्दैन।
ए भन्नुभयो। पार्टीको नाम के हो, उद्देश्य के हो? मिल्दैन, त्यसो उद्देश्य भनिदिनुहोस्, पार्टीको उद्देश्य के हो?
हाम्रो 2-4वटा एजेन्डा छन्। फल्नाले देश चलाओस् भनेर चुन्न पाउनुपर्छ क्या, पब्लिकको चोइस हुनु पऱ्यो नि। कल कारखाना खोल्दाखेरि अब हामीलाई निरुत्साहित गर्ने खालको अहिलेको कानुन छ।
मलाई कस्तो घत लाग्यो क्या त्यो गुरु भनेकोमा आपत्ति छैन, किनकि यो देशको बाँझो खेतलाई मैले जोत्नु छ, उब्जाउ बनाउनु छ।
ओ सही कुरा, त्यति जन्मले तान्नु पऱ्यो। अनि
कहाँबाट आउँछ यस्तो सोचहरू मेयर साहब?
यतिखेर मलेसियामा कुटाइ खाँदै हाम्रो दाजुभाइहरूले काम गरिराखेको छ क्या कसैले। अब कोरियामा गर्दा हुने, सबै कुरा गर्दा हुने, देशमा चाहिँ किन नभएको, इन्भाइरोमेन्ट चाहिँ किन नभएको त? देशको माया किन लाग्छ त हामीलाई? लाग्दै लाग्दैन होइन।
विदेशले दिएको छ सबै कुरो।
सबै कुरो डरलाग्दो अवस्था छ र त मैले भन्दैछु।
त्यही फ्रस्ट्रेसनले गर्दाखेरि पनि तपाईँले दल खोल्न चाहनु।
त्यहाँ अब के अरे उनी भन्दाखेरि अब निस्किसकेकै कुरा छ। धेरै जसो कर्मचारीले चाहिँ घडी मात्रै हेरिरहेको छ क्या।
घडी हेरिराख्ने समय कति भयो,
घडी हेर्छ, कति बजी छ, 5 बज्छ र घर जाउँ भने त they don't have to do क्या वर्क। चुनावमा अब टन्न अब तपाईँ 5 करोड खर्च गरेर आएको छ भने अब त्यो 5 करोड उठाउनुतिर लाग्दो रहेछ क्या फेरि। लाख करोड यस्तोमा चाहिँ चल्छ अरे भन्ने अब सुनिएको छ।
सेटिङ।
मेयर भएपछि सधैँभरि है टाइसुटमा गएर हिँड्ने टाइपको। Inside the office I am the mayor, on the field I am shramdata.
Okay,
कर्मचारीले नमस्ते गर्नै पर्छ होइन, because system पब्लिकलाई चाहिँ नगर्नु भनेको छ। किनभने त कर्मचारीले त गर्नु पऱ्यो नि त।
कर्मचारीले चाहिँ गर्नु पर्यो,
हाम्रो मनोविज्ञानै गफ गरेर खाने भइसक्यो होइन, खियाएको हुनु पऱ्यो।
तपाईँ जतिको नङ्ग्रा खियाउनै पर्छ।
एक हप्ता गर्छ श्रमदान भन्थ्यो होइन, मलाई एक हप्ता 10 दिन यसै गर्छ, फोटो खिच्छ भन्थ्यो होइन।
हो, ए स्टन्ट गर्ला, केही समय फोटोसोटो खिच्ला, रमाइलो गर्ला, भर्खर भर्खर मेयर बन्या भन्ने थियो नि त होइन? कति घन्टा सुत्नुहुन्छ?
सुतिँदैन होला, अलि यसो उ नै गरिरहँ जस्तो लाग्छ क्या, काम नै गरिरहँ।
4 घन्टा सुत्नुहुन्छ? काम नै गरेर
अब यो अपमानदेखि डराएको भए मलाई गोरु गधा भन्दा बौला भन्दाखेरि मैले गरिरहन्थेँ नि त। मलाई त्यत्रो दुनियाँले होइन सबैले पहिला त गाली नै गर्थ्यो क्या। यसो हेर्थेँ 100वटा कमेन्टमा 90वटा कमेन्टले त मलाई गोरु गधा अर्कै हल्दार जङ्गली भनेकै हुन्थ्यो। अब यत्रो गाली सही सही त किन गर्नु हो मैले भन्थेँ होला नि त, म अपमानदेखि डराउने भए।
फ्रस्ट्रेट हुन्छ नि मान्छे, त्यत्रो कमेन्ट खालि गाली आएछ होइन? त्यो मान्छे सामान्य मान्छे, आम मान्छे त फ्रस्ट्रेसनमा जान्छ।
अङ्ग्रेजसँग सन्धि गर्यो, अङ्ग्रेज त छैन, अङ्ग्रेजले छोडिदिइसकेपछि त्यो स्वत हाम्रो हुनुपर्ने हो भन्ने तर्क पनि छ। बोर्डरमा विकास गरिएन भने त्यहाँको नेपालीलाई पनि विदेशै मन पर्न थाल्छ क्या। खेतबारी बाँझो राखी आकाशतिर हेर्दा डुब्न लाग्यो देश आज जिउने शैली फेर्दा। श्रम गरौँ नेपाली हो भोकै मर्ने दिन आइसक्यो। यो पार्टी र त्यो पार्टी भन्दै कति लड्नु, यो जाति र त्यो जाति बन्दै कति लड्नु।
ओहो,
देश हामी सबैको हो, मिलेर बनाऊ, होस गर नेपाली हो, देशै घुम्ने दिन आइसक्यो।
रविजी हुनुहुन्छ, मा गए के हुन्छ?
उहाँहरूसँग कुनै बेला सहकार्य हुनसक्छ, सहकार्य हुन त्यसमा त गइँदैन।
सहकार्य चाहिँ हुनसक्छ, त्यसमा जान चाहिँ हुन्न।
विचारमा क्लियरिटी भयो भने नहुने हो।
बालेनजीसँग विचार क्लियरिटी छैन,
त्यो अपनत्व पनि अब महसुस पनि गर्नुहुन्न। विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ म भन्न चाहन्छु, हर्क साम्पाङ रेभोल्युसन टिम हाम्रो होइन सबैतिर बन्दैछ। हर्क साम्पाङ रहोस् नरहोस् माया धराने बेसार चलिरहनुपर्छ।
सिग्नेचर एउटै व्यक्तिको चाहिँ देखिएको छ भनेर पनि भनेका छन्, त्यसलाई लिएर कसरी खण्डन गर्नुहुन्छ मेयर साहब?
त्यो चाहिँ यस्तो छ, त्यो चाहिँ फन्डा थियो।
कस्तो भने अब त्यो राति 10 बजीसम्म हामीले गर्छौँ श्रमदान भनिसकेपछि त्यो लेभलमा मैले मान्छेले उठाएँ क्या।
अब विदेश गर्नुहुन्छ हो,
लोन लिएर त तपाईँले पनि गर्नुहुन्छ, किन सरकार चाहियो?
संसदको बैठकहरू हेर्नुहुन्छ कहिलेकाहीँ यसो फुर्सद पायो
त्यो खोइ त्यहाँनिर कराइराखेको सुन्छु, त्यस्तो खास हेर्दिनँ पनि हो, म भ्याउँदिनँ पनि। फेरि एल्बम चलेन, चलेको भए म गाएको हुन्थेँ।
भने? मेयर ठिक हुनुहुन्छ तपाईँ, किनकि हामीले त्यो कमसेकम अनुभव गर्न पायौँ नि त, देशमा परिवर्तन हुनसक्छ है, नेतृत्व चयनका कुराहरू रहला, त्यो हुन्छ।
हो रहन्छ, तर त्यो सबै फर्मालिटीको रूपमा हुन्छ। जर्नलिजम मैले छोडेँ भनेर घोषणा गर्नुभयो भने त्यसपछि चाहिँ जानु होला, कुन दल मनपर्छ। छोड्नुभयो भने मेरोमा आउनु पछि। कतिले लगाइसकेको माला पनि फेरि आफै लगाइराखेको भिडियोमा आइरहेको छ होइन।
देशका पूर्व प्रधानमन्त्रीले नै मालाहरू लगाए।
खोइ को हो त्यो चाहिँ नभनौँ।
दर्शकबिन नमस्कार, लोकतन्त्र टाइम्समा तपाईँलाई हार्दिक स्वागत छ। साथमा छु म प्रिन्स मिश्र। यति बेला धरान उपमहानगरपालिकाका मेयर अर्थात् त्यहाँका प्रमुख हर्कराज साम्पाङ सङ्घीय राजधानी काठमाडौँमा आउनुभएको छ। योभन्दा अघिल्लो पटक उहाँ काठमाडौँ आउँदा रित्तो गाग्री बोकेर आउनुभएको थियो, रित्तै गाग्री बोकेर फर्किनु भएको पनि थियो, जसले गर्दा नेपालको राजनीतिमा एक खालको तरङ्ग आएको हामी तपाईँलाई जानकारी छँदैछ। त्यसो भए यसपटक मेयर साहबको आगमन के कारण भयो, उद्देश्य के हो, उहाँको यसपटकको रणनीति के कस्तो छ र सँगसँगै स्थानीय तह धरानको अहिलेको अवस्था के छ, त्यहाँका नागरिकको अवस्था के छ, उहाँले जुन अघिल्लो पटक डिमान्ड गर्नुभएको थियो त्यो मागहरू सम्बोधन भए त, सँगसँगै देशको राजनीति अहिलेको समसामयिक विषयवस्तुमा उहाँको धारणा के छ, यिनै विषयवस्तुमा केन्द्रित रहेर हामी संवाद गरिरहेका छौँ। धराने मेयर, त्यहाँका प्रमुख none of other than mayor Harka साम्पाङसँग स्वागत छ सर।
हुन्छ, धन्यवाद, नमस्ते।
तपाईँले एउटा माइलस्टोन कभर गर्नुभएको छ, तपाईँले जुन खालको श्रम संस्कृति बसाल्न सफल हुनुभएको छ त्यसको लागि सबभन्दा पहिला तपाईँलाई हामी बधाई पनि दिन्छौँ। तपाईँले अब एउटा टाइटल पनि पाउनु भएको छ, त्यहाँका सबै व्यक्ति व्यक्तित्वले तपाईँलाई श्रम पिता भनेर सम्मान गरिरहेका छन्। देशव्यापी रूपमा त्यो श्रमदान, श्रम संस्कृति फैलिँदैछ, त्यसको लागि सर्वप्रथम तपाईँलाई मुरी मुरी बधाई र यो कार्य गर्नु भएकोमा धन्यवाद पनि प्रकट गर्न चाहन्छु।
हुन्छ, धन्यवाद तपाईँलाई।
मेयर साहब, अब जाउँ हामी मुद्दातिर। तपाईँ यसपटक के उद्देश्य बोकेर आउनुभयो? अघिल्लो पटकको रित्तो गाग्री पश्चातको यो आगमन के को लागि?
अब हामी पार्टी खोल्दैछौँ, त्यसको लागि हामीले अब सङ्गठन निर्माण गर्दैछौँ। काठमाडौँमा पनि हाम्रो टिम बनेको छ। त्यो टिमलाई मैले भेट्नलाई आएको हो। त्यो टिम बनिसकेपछि म भेट्न आएको थिइनँ।
भनेको तपाईँको यसपटकको प्रमुख उद्देश्य नै पार्टी खोल्ने।
अब त्यही हो, त्यसमा हामी जान्छौँ। किनभने यो एक्लै बसेर हामीले चाहे अनुसारको चाहे जति काम गर्न निकै मुस्किल छ होइन, गर्नै नसकिने भन्ने त होइन, मुस्किल छ। र अब हाम्रो विचारले एउटा सीमित सानो ठाउँमा मात्रै बसेर होइन त्यहाँनिर काम गर्नु हुँदैन। यो विचार चाहिँ देशभरि चाहिएको छ, यसको माग देशभरि भयो। यो मेरो एकल महत्त्वाकाङ्क्षा र मेरो यो एकल तपाईँको चाहना होइन, यो यसको माग चाहिँ देशभर भयो। त्यसले गर्दाखेरि मलाई काठमाडौँ मात्रै नभएर देशैभरबाट चाहिँ मलाई बोलावट होइन निमन्त्रणा आएको छ। तर अब धरानको कार्यकारी प्रमुख भएको नाताले मैले अब समय निकाल्न निकै मुस्किल परिरहेको स्थिति हो। त्यसले गर्दा म एक दिनका लागि हिजो आएँ, आज जाँदैछु, आज फर्किँदैछु होइन, त्यो छ।
आज फर्किँदै हुनुहुन्छ धरान।
र यो चाहिँ देशभरले नै माग्यो क्या यो चिज। त्यसले गर्दाखेरि अब म त जनताको चाहना अनुसार आफूलाई चाहिँ नि लैजाने मान्छे हो। त्यसो भएको कारणले अब जनताले त्यो चाहेपछि म कुद्नुपर्ने देखेँ मैले,
ल्याउँदा हुन्छ, यता ल्याएर।
त्यो चिज हो है।
मेयर साहब, तपाईँले भनेअनुसार देशव्यापी रूपमा यति बेला तपाईँको माग भइरहेको छ, राजनीतिमा अब पार्टी नै खोलेर आउनु पर्यो भनेर डिमान्ड उहाँहरूले गरिराख्नु भएको छ शुभचिन्तक समर्थकहरूले, होइन?
हो, शुभ समर्थकहरूले अन्यथा हामी अन्यत्रै जान्छौँ पनि भन्नुभएको छ फेरि।
अब
सिधै कुरा, म त हामी बाध्य भएर अन्यत्र जान्छौँ, के अरे अरूलाई नै हामीले गर्नुपर्ने हुन्छ।
अर्थात् तपाईँले पार्टी खोल्नु भएन भने अरू पार्टीमा
तपाईँले विकल्प दिनु सक्नु भएन भने we don't have choice, हामीले पुरानै पार्टीमा भोट हाल्नुपर्ने पनि हुन्छ होइन, नयाँ नयाँ पनि अब खुलेका छन्, खुल्दैछन्, त्यता हामी जान्छौँ भनिसकेपछि चाहिँ अब
आउनै पर्यो हैन?
यो मेरो बाध्यता पनि हो खासमा बन्ने हो भने क्या, त्यो चाहिँ
भनेको यति बेला मेयर साम्पाङसँग विकल्प छैन, दल खोल्नै पर्ने भयो।
छैन। यो चाहिँ कस्तो भने अब देशव्यापी रूपमा हाम्रो कामको, मेरोभन्दा पनि हाम्रो कामको समर्थक हुनुहुन्छ, त्यसले गर्दाखेरि त्यो समर्थकहरूको मैले मनोभावनालाई सम्मान गर्नैपर्छ।
त्यसो भए अब प्रश्न के हो भने,
यो त्यो सम्मान गरिनँ भने I'm no one, I'm nothing होइन।
त्यसो भए तपाईँको पार्टीको उद्देश्य के रहन्छ, तपाईँको पार्टीको मोडालिटी के रहन्छ? नामहरू सम्भवतः अहिले सोचिसक्नु भएको छैन होला, यद्यपि सोचिसक्नु भएको छ।
होइन, सोचिसकेको छ सबै कुरा, अन्तिम तयारी हो।
त्यसो भए भन्नुहोस् न त, ल खुलाइदिनुहोस्, पार्टीको नाम के हो, उद्देश्य के हो?
त्यो मैले यहाँ इन्टरभ्यूमा खोल्नु मिल्दैन।
मिल्दैन, त्यसो उद्देश्य भनिदिनुहोस्, पार्टीको उद्देश्य के हो?
हाम्रो दुई चारवटा एजेन्डा छन्। हामी देशमा प्रत्यक्ष रूपमा कार्यकारी होइन छानिनुपर्छ भन्ने कुरा त्यो हाम्रो प्रमुख एजेन्डाको रूपमा रहन्छ। यो पब्लिकले चाहिँ कस्तो भने आफ्नो फल्नाले देश चलाओस् भनेर चुन्न पाउनुपर्छ क्या, पब्लिकको चोइस हुनु पऱ्यो नि त प्रत्यक्ष रूपमा।
प्रत्यक्ष कार्यकारी चाहिँ तपाईँले खोज्नुभयो।
जस्तै स्थानीय तहमा चाहिँ त्यो सम्भव देखियो होइन। जस्तै मैले उम्मेदवारी दिँदा मैले के अरे एउटा उसमा के अरे कार्यपालिका सदस्य अथवा नगरसभा सदस्यमा मैले उम्मेदवारी दिएर त्यो नगरसभाले चुनेर म मेयर भएको होइन क्या। पब्लिकले नै डाइरेक्ट म मेयरमै उठ्छु भने चुन्नुभयो, म मेयर भएर काम गरिरहेको छु, त्यस्तै पाउनु पऱ्यो क्या पब्लिकले। पब्लिकलाई त अहिले अब सांसद मात्रै चुन्ने चलन छ होइन। अनि त्यो सांसद अब सांसद सांसद बिचमा त्यो विभिन्न हुन्छ अरे क्या, त्यहाँ अब आफू पुगेको छैन होइन, तिमी यति आउने, तिमीलाई यस्तो उस्तो ठेक्कापट्टा यति उति होइन, यति लाख करोड यस्तोमा चाहिँ चल्छ अरे भन्ने अब सुनिएको छ।
सेटिङ थाहा चाहिँ पाउनु भएको छैन।
अब होइन, त्यहाँ अनुभव त गरेको छैन नि त, त्यहाँभित्र पसेको छैन त। त्यो कुराहरू चाहिँ तपाईँको भएर नै त्यस्तो कुरा भयो होला। अब तिम्रो सरकार यति महिना चलाउने, त्यसपछि तिमी उता झर्ने, त्यसपछि म जाने, फल्ना फल्ना यस्तो भनेर चाहिँ जुन खालको भइरहेछ नि, यसले चाहिँ के गर्यो भन्दाखेरि जनताले चुन्न चाहेको मान्छे सत्तामा पुग्न सकेन। त्यसले गर्दाखेरि चाहिँ प्रत्यक्ष रूपमा कार्यकारीलाई जनताले चुन्न पाउनुपर्छ भन्ने हाम्रो पहिलो मुद्दा रहन्छ।
पहिलो बुँदा त्यो हो।
दोस्रोमा हामी यो देशको तपाईँको अर्थतन्त्रलाई सुधार गर्छौँ होइन। श्रम र श्रमदान भन्ने कुराहरू जुन छ मैले भनिराखेको छु, यो मेरो ऊ नै अब मेन नै म श्रमबाट आएको मान्छे हो।
हो हो
त्यसले गर्दाखेरि अब हिजोको दिनमा अनेक परीको अब अपमान भनौँ, जेसुकै भनौँ, सम्पूर्ण गालीलाई मैले ऊर्जाकै रूपमा लिएको छु होइन। त्यस्तो सहेर भए पनि अब यहाँसम्म अहिले मैले श्रम र श्रमदानकै कुराहरूबाट हर्क साम्पाङको जे परिचय बनेको छ त्यो त्यही हो होइन। त्यो नभएको भए म अरू मेयरभन्दा डिफ्रेन्ट मेयर होइन कुनै पनि हालतमा होइन। एक दुईवटा भाषण गर्दैमा मिठो बोल्दैमा डिफ्रेन्ट हुन सकिँदैन। हेर्नुहोस्, अहिले त बोलीले आफ्नो परिचय बनाउन सकिँदैन नि त, अहिले त कामले बनाउने हो होइन।
कामले परिचय बनाउनु हो। र तपाईँलाई त अब मान्छेले भन्न थालिसक्यो श्रम पिता, मैले सुरुवातमै पनि भने होइन, त्यो खालको वातावरण बनिसकेको छ, श्रमको दाता, श्रमको पिता, अब सर्जक भन्ने के भन्ने।
त्यो छ। अनि त्यसले गर्दाखेरि त्यो श्रमलाई चाहिँ हामी नीतिमा ल्याउँछौँ, शैक्षिक पद्धतिमै लानुपर्छ श्रमलाई, दोस्रोमा त्यहाँ लानुपर्छ होइन।
दोस्रो बुँदा यो भयो।
त्यसरी चाहिँ नि तपाईँको केही तपाईँको आफ्नो देशको उत्पादन होइन बढाउनुतिर लानुपर्छ हामी। कल कारखाना खोल्दाखेरि अब हामीलाई निरुत्साहित गर्ने खालको अहिलेको कानुन छ होइन।
तपाईँलाई नै मुद्दा लागेको छ।
मुद्दा लाग्ने, दर्ता नगर्ने होइन, अब सरकारले गर्नु हुँदैन, सबै तपाईँको चाहिँ नि ठुल्ठुला पुँजीपति माफिया भन्छ नि, त्यो खालको मान्छेहरूलाई दिनुपर्छ, सबै राज्य नै उसलाई दिनुपर्छ भन्ने किसिमको, पब्लिकले आफैले चाहिँ गर्दा हुँदैन, गर्नु हुँदैन भन्ने खालको मान्यता जुन छ त्यसलाई चेन्ज गर्नुपर्छ। हाम्रो कानुनी उल्झन थुप्रो छ, कानुनी ढिलासुस्ती थुप्रो छ होइन। हाम्रो प्रक्रिया पुरा गर्दा गर्दै 5 वर्ष बित्छ होइन।
हो, नीति निर्माण निकै सुस्त छ।
मैले धेरै कुराहरू गर्न चाहेँ, अब जस्तै धरानमा होइन, यो पानीको कुराहरूदेखि लिएर हरेक कुरा, त्यसको कागज मात्रै बनाउँदाखेरि 3 वर्ष लाग्यो
हो हो, कागज मात्र बनाउन साँच्चै कोर्नलाई गाह्रो छ, हम्मे हम्मे छ।
होइन। त्यो चाहिँ प्रक्रिया लामो छ क्या। एउटा कुरा त कस्तो छ भन्दाखेरि अब सबै त्यस्ता छैनन्, तर धेरैजसो मान्छे चाहिँ अब हामीले काम गर्ने, हामी जनप्रतिनिधि अथवा जनताले म्यान्डेट दिएर पठाएको मान्छेले निर्णय गर्ने हो होइन। त्यो निर्णयलाई कार्यान्वयन गर्ने कर्मचारी हो। अब सबै कर्मचारीले मलाई अब सबैलाई भने होइन, मलाई गाली नगर्नु होला, तर धेरै जसो कर्मचारीले चाहिँ घडी मात्रै हेरिराख्छ क्या।
घडी हेरिराख्ने, समय कति भयो,
घडी हेर्छ कति बजी छ, 5 बज्छ र घर जाउँ भने त they don't have to do क्या वर्क है, they don't have to pass the month and the के अरे सी the pay check, त्यति हो होइन।
काम गर्ने होइन, पे आउट आयो कि आएन,
अब पे आउट आयो कि आएन त्यो चिज। अनि काम गर्दाखेरि फेरि कमिसन हुन्छ कि हुँदैन भन्ने कुरा पनि हुँदो रहेछ होइन।
ए कमिसनको लागि।
कमिसनको लागि क्या, कमिसन भयो भने त्यो प्रोजेक्ट हो। यो चाहिँ फेरि चुनावी प्रक्रियाबाट नै त्यसरी चाहिँ जोडेर आउँदो रहेछ। चुनावमा अब टन्न अब तपाईँ 5 करोड खर्च गरेर आएको छ भने अब त्यो 5 करोड उठाउनुतिर लाग्दो रहेछ क्या, फेरि मान्छे पनि उठाउनु पर्यो।
त्यो त उठाउनु पर्यो फेरि, कतैबाट लिएको होला उसले नि,
अब कर्मचारी पनि कुनै एउटा गतिलो पदमा पुग्नका लागि उसले पनि तपाईँको चाहिँ नि ब्रिफकेस बुझाउनुपर्छ भन्नेहरू
ए ब्रिफकेस चाहिँ बुझाउनै पर्यो।
हुन्छ होइन। अब सेटिङ पापड थोडा बेल्नु पर्यो त त्यहाँ है। यो पापड बेलाइको कारणले गर्दाखेरि यो झन्झट जुन छ नि, यो चाहिँ एउटा कानुनी रूपमा नै यसलाई चाहिँ हामीले समाधान गर्नुपर्छ।
भनेको देश टोटल्ली
पेपर थोरै काम धेरै, पेपर धेरै काम धेरै,
चाहिँ भ्रष्टाचारमा लिप्त भयो। मेसाब चिया पनि खाँदै गर्नुहोस् तपाईँ।
हुन्छ, पेपर थोरै काम धेरै। अहिले चाहिँ काम थोरै पेपर धेरै होइन।
तपाईँको सिद्धान्त अब यसको ठिक विपरीत गर्ने।
हो, किनभने उस्तै मान्छेले त हजुर के गर्ने भनेर त्यो बुझ्दा बुझ्दै उसको 5 वर्ष बित्छ।
काम गर्न गाह्रो छ मेयर साहब, स्थानीय तहमा झन् जटिल छ।
जटिल त छ त, त्यसै भन्छु त म, जटिलै छ के काम गराइ।
सङ्घमा काम गर्न सजिलो कि स्थानीय तहमा काम गर्न गाह्रो?
अब सङ्घमा त म आएर काम गरेको छैन होइन। काम भन्ने कुरा जहाँ पनि सजिलो चाहिँ हुँदैन, तर काम गर्नुपर्छ भन्ने चाहना चाहिँ राख्नु पऱ्यो क्या। इच्छा शक्ति हुनु पऱ्यो, इच्छा शक्ति हुनु पऱ्यो होइन।
काम त मेहनतले हुन्छ,
देशका लागि म काम गर्छु भन्ने इच्छा शक्ति हुनु पऱ्यो है। र त्यसरी चाहिँ अब जुझारु तरिकाले जानु पनि सक्नु पऱ्यो।
त्यो आँट चाहिँ हुनैपर्छ।
आँट छैन भनेदेखि त हुँदै हुँदैन नि।
तपाईँ कन्टिन्यू होइन, धेरै मान्छेले आकलन गर्थे होइन हर्कले, हो
र त्यस्ता कुराहरूलाई चेन्ज गर्नका लागि पनि मैले अघि सकेको छैन, त्यो त्यहीँ छौँ हामी। त्यस्ता कुराहरूलाई चेन्ज गर्नका लागि पनि हामी आउनुपर्छ होइन।
धेरैले आकलन गर्थे हर्क साम्पाङले स्टन्ट गरे केही समय हो, अलिअलि चाहिँ नि सहानुभूति बटुल्न खोजिरहेछन्, त्यसपछि चाहिँ नि सकिहाल्छ नि, यो कति दिन चल्ला र भनेर भन्थे।
त्यो त त्यही भन्थे, त्यही भन्थे। हो त, हो त।
तर तपाईँ कन्टिन्युसली 3 वर्ष भइसक्यो काम गरे गरे हुनुहुन्छ, थकित हुनु भएको छैन। हात कहिलेकाहीँ तपाईँले सामाजिक सञ्जालमा हाल्नुहुन्छ होइन, हामीलाई त्यो एकदमै त्यो भकानिएर आउँछ क्या,
रमाइलो बखानिनुहुन्छ।
त्यो खालको अवस्था होइन।
ए मान्छे हो नि तपाईँ पनि होइन?
एउटा मेयर जस्तो मान्छे, एउटा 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 चाहिँ जनप्रतिनिधि, त्यत्रो चाहिँ उपमहानगरको पिता है, अन्तका मेयरहरू हामीले देख्छौँ, यहीँ सङ्घीय राजधानीका मेयर देख्छौँ होइन, जे सत्य हो त्यो हामी बोलिदिनुपर्छ र तपाईँलाई देख्छौँ।
हो हो, बोल्नुपर्छ।
एकचोटि तपाईँको हात हेर्न चाहन्छु मेयर साहब, एकचोटि क्यामेरामा देखाइदिनु पऱ्यो, अहिले थोरै क्यामेरामा देखाइदिनुहोस् हाम्रो, यसो यसो देखाइदिनु एकचोटि।
हात त ठिक छ, छोडिदिउँ छोडिदिउँ छोडिदिउँ, केही छैन अहिले। अहिले धोएर आएको छु, छोडिदिनुहोस्।
ठेउलाहरू परेका छन्।
त्यो भइरहन्छ, त्यो सामान्य चिजहरूको माइन्ड गर्नु हुँदैन।
मेयर साहब तपाईँ थकित हुनुहुन्न? कहिले त्यो लाग्दैन ओहो आज थाकेँ यार?
यस्तो छ, थकित भन्दा पनि म चाहिँ कस्तो भने अत्यन्तै धेरै काम गरौँ भन्ने लाग्छ होइन। त्यसले गर्दा नै अब म यहाँसम्म छु। म जे छु म काम हो। हर्क साम्पाङ मान्छेले भन्छ धेरै बोल्छ भन्छ, म धेरै बोल्दिनँ, तपाईँहरूलाई थाहा छैन यो चिज होइन। काठमाडौँ आएर यो तपाईँहरूलाई पहिल्यैदेखि नै अब यसो इन्टरभ्यू दिँदै गरेकोले मात्रै हो, नत्र म खासै इन्टरभ्यू पनि त्यति दिन्न। म चाहिँ एकदम आफै मनमा कुराहरू खेलाइराख्ने मान्छे हो क्या म त, त्यस्तो हो नि। फेरि अब त्यो आमसभामा बोल्नुपर्ने कुराहरू त होइन, त्यो होइन, त्यो होइन, इन्ट्रोभर्ट पनि होइन।
भनेको इन्ट्रोभर्ट ओभर थिङ्किङ त्यस्तो भन्ने के भन्ने?
जस म आफूसँग मैले बात मार्नुपर्छ क्या, टु मेक प्लान्स फर्स्ट हो।
चिन्तनमा बस्नुहुन्छ, चिन्तन गरिराख्नुहुन्छ।
चिन्तन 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 गर्नुपर्छ मैले होइन। बोली नै राख्ने भने त अब बोल्ने त मान्छे कति हुन्छ हुन्छ नि होइन। अब बोलिन्छ बोल्न त, तर कस्तो भने मैले सोच्नुपर्छ, सोचिसकेपछि मात्रै त प्लान बन्ने हो नि होइन। अब जस्तै एउटा ल खोलाबाट एउटा पानी ल्याउने कुरा, त्यसको लागि सोच्नु पर्दैन मैले,
विचार त सृजना गर्नु पर्यो।
बाटो बनाउनु पऱ्यो, त्यसले सोच्नु परेन हो। त्यसले गर्दाखेरि सोच्ने समय पनि मैले राख्नुपर्छ, त्यो पनि चिज हो। र मान्छेले चाहिँ अब गलत इन्टरप्रिटेसन पनि गरेर मलाई के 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 पनि भने सुरुमा, बिस्तारै
तथा नाम भने नामहरू अनेक दिए।
बिस्तारै चिन्दैछन्। अब पहिला कस्तो भने असम्भव लाग्ने जस्तो जस्तो कुराहरू नै अब सुरुमा चाहिँ त्यस्तै पत्याउँदैन, किनभने जुन खालको सादगी छ नि त मेरो होइन। म त तडक भडक हो, यतिकै छ, ठिक छ होइन।
तपाईँले माइक समेत लाउन दिनु भएन राम्रोसँग,
यो त म त यो यहाँ आएर मात्रै हो यो यस्तो गेटअपमा आएको होइन।
अलिकति यो माथि चाहिँ राख्नै पर्ने हुन्छ, थोरै थोरै माथि।
म त नत्र हाफ प्यान्टमा हिँडिरहेको हुन्छु, हाफ प्यान्टमा होइन, 100 रुपियाँको चप्पल छ मेरो, 3-4 वर्ष पुरानो, त्यो लगाइरहेको हुन्छु होइन। अनि फाटिराखेको हुन्छ कट्टुहरू पनि, तर सिलाइरहेको हुन्छु होइन।
पुलमुनि हामीले देखाएको थियौँ एउटा भिडियो, त्यो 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 एकदमै त्यो
त्यो त्यस्ता नाथे काम त त्यस्तो त्यो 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 I don't feel म त्यो हो, त्यो चाहिँ मलाई खै किन हो, मैले कहिल्यै पनि त्यस्तो फिल गरिनँ क्या।
तर सामाजिक सञ्जालमा हामीले टिप्पणी देख्छौँ।
अब मलाई यत्रो गर्छ नि मान्छेले, कति मान्छे चाहिँ शौखिन हुँदो रहेछ क्या सम्मानको होइन।
हो हो,
मलाई त्यति फुलमाला लगाइदिए हुन्थ्यो। अब कतिले कतिले लगाइसकेको माला पनि फेरि आफै लगाइराखेको भिडियोमा आइरहेको छ होइन।
खादा देशका पूर्व प्रधानमन्त्रीले नै मालाहरू
खोइ को हो त्यो चाहिँ नभनौँ, त्यो नभनौँ होइन।
लगाएर आएको भिडियो हामीले देखाएको थियौँ।
अब मलाई चाहिँ त्यस्तो कहिल्यै पनि सोख भएन होइन, कहिले पनि सोख भएन। र त्यो एउटा सादगी भएको कारणले अब कस्तो भने म चाहिँ काम नै धेरै गरौँ भन्छु होइन। र त्यो कामले नै चिनेको मान्छे पनि भएको कारणले गर्दाखेरि
जस्तो कि तपाईँलाई सामाजिक सञ्जालमा हामीले देख्छौँ, मेयर हो कि लेबर हो कि के हो कि भनेर कमेन्ट्सहरू आइरहेको हुन्छ कि मेयरले गर्ने काम हो यो भनेर भन्छन् कि।
ए यस्तो छ, मैले डिभाइड गरेको छु आफूलाई होइन। I have different roles. अफिसभित्र म मेयरै हो फेरि होइन। त्यहाँ मान्छे हाम्रो श्रमदाताहरू पनि छक्कै पर्छ क्या, बाहिर त कस्तो अँगालो मारेर गफ गर्नुहुन्छ, यहाँ त छैन त परपरै गर्नुहुन्छ हुन्छ क्या। Inside the office I am the mayor, on the field I am श्रमदाता।
Okay,
अनि श्रमदाता चाहिँ मेयर भयो जस्तो भयो भनेदेखि त होइन श्रमदान गर्न सकिन्छ? त्यहाँ त श्रमदातासँग नाच्नुपर्छ होइन, उहाँहरूसँग सँगै बसेर ढुङ्गामा बसेर खाने हो। अनि फेरि त्यही व्यवहार अफिसमा गऱ्यो भनेदेखि त अफिस चल्छ? अफिसमा चलिसकेपछि त म त फेरि अर्कै भइहाल्छु क्या। अनि कति छक्कै पर्छ क्या, कस्तो कस्तो बिहेभ गरेको हामीलाई भन्नुहुन्छ। Because inside the office होइन, inside the compound of the municipality म मेयर हो है, हो म मेयर हो होइन।
inside the premise you are mayor.
त्यहाँ म मेयरकै भूमिकामा हुनुपर्छ। फेरि कर्मचारीले नमस्ते गर्नै पर्छ होइन, because system होइन। पब्लिकलाई चाहिँ नगर्नु भनेको छु, नगर्दा पनि हुन्छ, किनभने त कर्मचारीले त गर्नु पऱ्यो नि त, कर्मचारी नगर प्रहरी प्रहरीले गर्नु परेन, किनभने त्यो त पदलाई गरे हो क्या, फेरि मलाई होइन, मलाई गरे होइन, पदलाई गरे हो, लोकतन्त्रलाई गरे हो।
त्यो कर्मचारीले चाहिँ गर्नु पर्यो। लिगेसी या हायरार्की हो।
लोकतन्त्रमा उहाँहरूको तपाईँको एउटा विधिबाट होइन, म चाहिँ इलेक्टेड भएर आएको मेयर भएको कारणले त्यो पदलाई, त्यो कुर्सीलाई, त्यो गरिमालाई म नमस्ते गर्ने हो क्या कर्मचारी प्रहरीले चाहिँ। तर पब्लिकले नगर्दा हुन्छ, किनभने पब्लिक सार्वभौम हो, म होइन होइन। They voted me and then म चाहिँ मेयर भएको हो होइन। उहाँहरूको भोट बिना त म त केही पनि होइन। त्यसले गर्दा पब्लिक चाहिँ मभन्दा ठुलो छ र मलाई नमस्ते नगर्नु भने पब्लिकलाई चाहिँ। तर कर्मचारीले चाहिँ गर्नुपर्छ। किन गर्नुपर्छ भन्दाखेरि त they are the part of the system
okay,
होइन, त्यो चिज हो। अनि तपाईँले भन्नुभयो नि लेबर हो कि मेयर हो कि गायक हो कि अभियन्ता हो कि अस्ति अब सिमाना होइन को विरोध त्यो के के भयो त्यसको उसमा हिँड्दै गएँ म माथि, अब त्यो फेरि अभियन्ता उहिलेकै जस्तो पो हो कि मान्छे कन्फ्युज पनि भइरहेको हुन्छ। तर कस्तो भने डिफ्रेन्ट रोल्स हुन्छ क्या। जस्तै तपाईँ यहाँ एउटा जर्नलिस्ट हो होइन, you have responsibility to the nation, तर इनसाइड your family होइन, तपाईँ फादर होला, सन होला होइन, त्यहाँ पनि फेरि म पत्रकारै हो भन्नुभयो र होइन, त्यही तरिकाले तपाईँ प्रस्तुत हुनुभयो भने you look odd होइन। तपाईँ जहाँ जे हो त्यहाँ त्यही रोलमा हुनुपर्छ। त्यसले गर्दाखेरि मान्छेले चाहिँ कस्तो भने मेयर भएपछि सधैँभरि है टाइसुटमा गएर हिँड्ने टाइपको होइन हुनुपर्छ भन्ने उहाँहरूलाई होइन, उहाँहरूलाई लाग्दो रहेछ।
त्यही भएर मैले यसलाई माथि लाउन खोजेको थिएँ मेयर साहब,
त्यो होइन चिज, त्यो चिज हो म होइन।
त्यो खालको होइन।
हामी डिफ्रेन्ट रोल्समा हुन्छौँ होइन। अब जस्तै फुटबलको मैदानमा गयो भने म के मेयर हो त? त्यो फुटबल खेलाडी हो नि।
मेयर साहब, अब तपाईँको यो अभियानले जसरी गति लिँदैछ, अगाडि जाँदैछ, तपाईँ त्यहाँको स्थानीय बासिन्दाहरूबिच निकै रुझाइसक्नु भएको पात्र हो, बाहिरकाले जे जे भने तापनि होइन, त्यो हामीले देखिरहेका छौँ।
हजुर।
स्वस्फूर्त रूपमा पनि आएर श्रमदानहरू गरिरहेका छन्। तर त्यो श्रमदानलाई लिएर पनि धेरैजसोले टिका टिप्पणी के गरिरहेछन् भने मेयर हर्क साम्पाङले त्यहाँ पनि केही खेलाची गरेका छन् है, त्यहाँ पनि केही बदमासी गरे है भनेर जसरी आए पछिल्लो समय तपाईँले पनि थाहा होला।
केही कुराहरू चाहिँ नि अब सिग्नेचरकै कुराहरू आएका छन्, श्रमदान एउटै व्यक्तिले आएर दिनकै गर्छ र सिग्नेचर एउटै व्यक्तिको चाहिँ देखिएको छ भनेर पनि भनेका छन्। त्यसलाई लिएर कसरी खण्डन गर्नुहुन्छ मेयर साहब?
त्यो चाहिँ यस्तो छ, त्यो चाहिँ फन्डा थियो। कस्तो भने अब त्यो श्रमबाट हामीले गऱ्यौँ होइन, त्यो एउटा ड्रेनको कुरा थियो, ड्रेनको कुरा, ए जालीको कुरा, ड्रेनको कुरा, त्यसो त हामी बनाइराख्छौँ। त्यसमा चाहिँ तपाईँको एउटा नियम छ हाम्रो होइन, के अरे उपभोक्ता समितिबाट बनाउने, उपभोक्ता समितिबाट बनाउँदाखेरि योगदान चाहिँ कति गर्यो त पब्लिकले, त्यो श्रमको इभ्यालुएसन भन्छ नि होइन, श्रमको इभ्यालुएसन कति गर्यो त, त्यहाँबाट पेमेन्ट लगाए होइन होइन, पेमेन्ट लगेको हो भने मैले भने पेमेन्ट लगेको प्रुफ कसैले दियो भने होइन, के मैले चाहिँ नि गर्नुपर्ने हो होइन, त्यो म गर्न तयार छु।
भनेको एक पैसा पनि तलमाथि भएको छैन,
छैन, पेमेन्ट लगेको छैन, तर विधि त पुरा गर्नु पर्यो। अब श्रमदानमा तपाईँको 5000 जना मान्छे आउँछ, 5000 जनाको सिग्नेचर लिने त त्यो त कति हो कति हो त्यो श्रम त, त्यो 5000 जना मान्छे फेरि भोलि पनि आउँछ त आउँदैन। त्यसले गर्दाखेरि त्यो विधि कति योगदान, लेबर कस्ट कति बराबरको लेबर कस्टको होइन तपाईँको कन्ट्रिब्युसन योगदान चाहिँ भयो त, श्रमदानको श्रमको इभ्यालुएसन कति भयो भनेर राख्नु परेन, त्यो राख्नुपर्छ भन्ने छ होइन,
त्यो डेटा कलेक्सन मात्र हो,
डेटा कलेक्सन मात्रै हो होइन।
त्यसलाई लिएर विवादमा किन लिएर आइयो?
त्यो त यस्तो छ, त्यतिखेर अब सबै कुरा अब त्यो भित्रको कुरा किन गरिराख्ने, प्रमुख म आफै भएको कारणले त्यतिखेर साथीहरू लागे। अब उहाँहरूलाई के लाग्यो भन्दाखेरि अब हिजो वनपाखामा श्रमदान गर्थ्यो, अब सहरभित्रै आइपुग्यो होइन, अब सबै कुरा यसले श्रमदानबाट गर्छ होइन।
ए भनेको तपाईँ अब त्यतिखेरको कोर सिटीमा केन्द्रित हुनुभयो,
हामी तपाईँको एक वर्ष लाग्ने प्रोजेक्ट हामी एक महिनामा सिद्धाइदिन्छौँ।
त्यो ड्रेनको काम तपाईँहरूले गर्नुभयो।
त्यो हेर्नुहुन्न तपाईँहरूले, त्यो म्यासिभ त्यो है, मान्छे हराउँछ त्यहाँ।
हो हो,
तपाईँ साथी लिएर आउनुभयो हाम्रो श्रमदान स्थलमा, तपाईँको साथी हराउँछ, त्यति धेरै मान्छे आएर है खच्चा खच होइन, ढुङ्गा बोक्ने, सिमेन्ट बोक्ने, पालो नपारेर रिसाइरहेको हुन्छ मान्छे।
सामान्य रूपमा एउटा हाट बजार जस्तो हो।
त्यति धेरै मान्छेलाई मैले चाहिँ मोटिभेट गरेँ, पालै पाउँदैन त्यहाँ, गैँती खोइ कता बेल्छ, अब पालो पापो, त्यस्तै स्थिति होइन।
ए पालो खोज्छन्, मैले काम गर्न पाउनु पर्यो भनेर।
त्यसरी हामी काम गर्छौँ। अब त्यो सबै मान्छेको हाजिर गर्ने हो भने त कति हो श्रम त्यो, तर विधिमा चाहिँ के भन्दाखेरि कति बराबरको श्रम गरियो त भन्ने कुरालाई चाहिँ अभिलेखमा राख्नुपर्ने भएको कारणले अभिलेखको लागि गरे हो, तर त्यहाँबाट पेमेन्ट लगेको होइन।
भनेको त्यो हस्ताक्षर या लेखेको चाहिँ केही एक दुईजना व्यक्तिले नै गरे हो त्यो कि के हो?
त्यो कतिचोटि तपाईँको भनियो त्यो चिज होइन, त्यो फिल्डमा होइन हस्ताक्षर गरिएको भन्ने मैले चाहिँ बुझेको छु होइन। त्यसले गर्दाखेरि अब सबै थोकको गरेर अब हेर्न पनि सकिँदैन होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ कस्तो भने एउटा रेकर्ड किपिङको लागि हामीले चाहिँ नै राखेको कुरा छ र त्यो कुराको लागि
तपाईँ विरुद्ध त्यहाँका स्थानीय जनप्रतिनिधिहरू नै लागि परेका छन्।
लाग्नु भएको छ उहाँहरू, किनभने पार्टीबाट निर्दिष्ट अब पार्टीको कुरा अहिले हाम्रो बजेट बनिरहेको छैन, यस्तै कुराहरू
तपाईँले हिजो एक खालको त्यो दुखेसो पनि पोख्नु भयो नि त।
जसले तपाईँको चाहिँ 2 महिनासम्म होमवर्क गर्यो, लास्टमा गएर साइन गर्दिनँ भनेपछि के गर्ने त्यो होइन,
तपाईँले सबै काम गर्नुहुन्छ, लास्टमा गएर अड्काइदिन्छ, त्यही हो।
त्यस्तै देखिएको छ अहिले। तर हाम्रो बजेट अब चलाउँछौँ हामी।
भनेको त्यही फ्रस्ट्रेसनले गर्दाखेरि पनि तपाईँले दल खोल्न चाहनुहुन्छ।
त्यहाँ अब के अरे उनी भन्दाखेरि अब निस्किसकेकै कुरा छ, दुईवटा दल कङ्ग्रेस र माओवादीले चाहिँ अहिले यस्तो भइरहन्छ क्या, डिफ्लेक्ट भइरहन्छ उहाँहरूको मेन्टालिटी। उहाँहरूले अहिले एग्री गर्नुभएको छ, एमाले चाहिँ गरेको छैन होइन, कार्यपालिकाको एमाले चाहिँ गरेको छैन, यो चिज हो होइन।
ए
त बस्दा चाहिँ हामी सबै बसेर नै गरे हो, त्यो चिज बनाएको हो। अब पास गर्ने बेलामा चाहिँ अब उहाँहरूले मान्नु भएको छैन, त्यसमा खेल्ने मान्छे अरू अरू छ भन्ने छ, अब नाम किन लिनु।
प्रत्यक्ष रूपमा चाहिँ माथिबाटै छ, अप्रत्यक्ष रूपमा
जस्तै पार्टीको चाहिँ के हुँदो रहेछ, यही कुराहरूलाई चाहिँ तोड्नका लागि हामीले एउटा नयाँ विकल्प चाहिँ अब ल्याउनुपर्छ भने कि
नयाँ विकल्प
हाम्रो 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 पार्टीमा चाहिँ व्हिप जारी गर्दिनँ म होइन, त्यहाँ सिनियर मोस्ट मै हुन्छु, मेरो विचारबाट बन्छ पार्टी भनेपछि मै हुन्छु, तर म कसैलाई पनि व्हिप जारी गर्दिनँ, किनभने they are free to criticize me.
बाध्यकारी बनाउनुहुन्न कसैलाई।
तपाईँ मेरो कार्य फर इक्जाम्पल तपाईँ त पत्रकार बन्नु पनि हुँदैन, पत्रकार भने कुनै पार्टीमा बन्नु पनि हुँदैन। अब जर्नलिजम मैले छोडेँ भनेर घोषणा गर्नुभयो भने त्यसपछि चाहिँ जानु होला कुन दल मनपर्छ।
छोड्नुभयो भने मेरोमा आउनु पछि
Thank you. त्यो म एकदम सोध्छु मान्य मेयर साहब, एकदम मलाई
आउनुभयो भने पनि हाम्रोमा चाहिँ के छ भने नि, आलोचना गर्ने वाक स्वतन्त्रता हामी फ्री राख्छौँ, व्हिप जारी हुँदैन।
बोल्न पाइयो, तपाईँ विरुद्ध पनि आवाज लाग्न पाइयो।
कार्यकर्ता भन्दिनँ म कसैलाई, श्रमदाता भन्छौँ हामी, कार्यकर्ता भन्दैन, कोही कसैको कार्यकर्ता हुँदैन, श्रमदाता हुँदैन।
ए तपाईँ मेरो नेता हो भन्ने हुँदैन
देशको लागि श्रम गर्ने मान्छे हो त्यो, कसैको लागि होइन फेरि, होइन, देशको लागि।
देशको लागि।
त्यो श्रमदाता कहाँ अनि नेताको लागि काम गर्छ त? यहाँ त नेताको लागि काम गरिन्छ नि त हामी, होइन? अहिलेको सिस्टममा त्यो छ। नेताले मानेन बजेटै पास नगर्ने,
अनि फेरि त्यो अध्यक्ष, सभापति, उपाध्यक्ष लगायतका कुराहरू पनि रहन्छ, उपसभापति लगायतका कुराहरू त्यो रहन्छ कि रहँदैन?
त्यो त जस्ट फर फर्मालिटी हुन्छ, जस्ट फर रहन्छ तर जस्ट फर फर्मालिटी हुन्छ,
त्यो तपाईँकोमा रहन्छ। अनि नेतृत्व चयनका कुराहरू रहला, त्यो हुन्छ।
रहन्छ तर त्यो सबै फर्मालिटीको रूपमा हुन्छ। एभ्रीबडी is sovereign, होइन? त्यो कुरा चाहिँ, र सबैजनालाई हामी वाक स्वतन्त्रता दिन्छौँ, होइन?
जस्तो कि के आम यो पिरियोडिक महाधिवेशनहरू हुन्छ कि होइन एकल हर्क साम्पाङ नै सधैँका लागि भन्ने हुन्छ?
त्यो अरू जस्तो बनायो भने त डिफ्रेन्ट भइहाल्छ नि, किन हुँदैन, त्यो त विधान त भइहाल्छ। होइन होइन, यस्तो छ, त्यो त तपाईँको के छ भने विधान त तपाईँको अधिवेशनहरू हुन्छ, होइन?
नेतृत्व चयन हुन्छ,
मैले तपाईँहरूलाई के भन्न चाहेको भन्दाखेरि अब यहाँहरूले बुझिसक्नुभयो नि, होइन? किन हुँदैन त्यो पेरियोडिकल्ली तपाईँको चेन्जहरू हुन्छ।
चेन्ज हुन्छ। तपाईँलाई समस्या गरायो, गाह्रो भयो, त्यस अर्थमा चाहिँ एउटा विकल्प चाहिँ खोज्नु भइरहेछ, नयाँ दल ल्याउन खोज्नु भयो काउन्टर दिनलाई।
मलाई भन्दा पनि देशलाई हो अप्ठ्यारो भएको, मलाई त किन हुन्थ्यो र?
देशलाई, जनतालाई त धेरै अप्ठ्यारो भइसक्यो मेयर साहब, अब हामीलाई अप्ठ्यारो भइसक्यो, सञ्चार गृहहरूलाई यति बेला समस्या गराइरहेछ।
अप्ठ्यारो छ, अप्ठ्यारो छ, रोजगारी छैन, सुन्नु न, रोजगारी छैन, सुन्नु न, रोजगारी छैन, त्यो रोजगारी कसरी उत्पादन हुन्छ त, होइन? उत्पन्न हुन्छ त, हामीलाई कसरी गर्न सकिन्छ त भन्दाखेरि रोजगारी गर्ने हो भने हामी सबैभन्दा पहिला इन्डस्ट्रियलाइज हुनुपर्छ। इन्डस्ट्रियलाइज हुनका लागि हामी फार्मिङमा जानुपर्छ, होइन?
खेती किसानी गर्नु पर्यो,
फार्मिङमा जानका लागि श्रम गर्नुपर्छ। श्रम त्यसै हुँदैन, हाम्रो मनोविज्ञानै गफ गरेर खाने भइसक्यो, होइन?
तपाईँ जतिको नङ्ग्रा खियाउनै पर्छ, ठेउला परेकै हुनु पर्यो।
खियाएको हुनु पर्यो, होइन? मैले ठेउला परेकै हुनु पर्यो। अनि कस्तो भने जब हामी उत्पादन गर्दैनौँ, होइन? उत्पादन नगरिसकेपछि, होइन, इन्डस्ट्री खुल्दैन, होइन? र मटेरियल त कृषिबाट आयो नि त। अब इन्डस्ट्री नखुलिसकेपछि हामीले चाहिँ तपाईँको सामान जति पनि छन् हामीले चाहिँ यो उहरू है, योहरू हामी उपभोग गर्ने निर्वाहमुखी उत्पादन पनि हामीले गर्न सक्दैनौँ भने सधैँभरि विदेशबाट किन्नुपर्छ, होइन र? है, सधैँभरि विदेशबाट किन्नु परिसकेपछि हामीसँग पैसा हुँदैन, पैसा लिनलाई विदेश जानुपर्छ। फेरि पैसा लिन पनि विदेशै गएका छौँ, सामान पनि विदेशबाटै आएको छ, उताबाटै लिएको पैसाले त्यही विदेशी सामान किनेर यहाँ यसो पिकनिक मनाएको होइन हामीले।
हामी परनिर्भर छौँ, हामी प्यारासाइट भइसकेका छौँ,
हो हो हो, हाम्रो देश चाहिँ एउटा पिकनिक स्पट जस्तो मात्रै भयो क्या,
परनिर्भरताको शिकार छौँ हामी।
स्वीकार भयो। किनभने हामीले हाम्रो प्रकृतिलाई चिन्नै सकेनौँ, होइन? प्रकृतिलाई चिन्न सकेनौँ
कृषि प्रधान देश रेमिटेन्स प्रधानमा बन्यो, परिवर्तन भयो है मेयर साहब।
भयो, हो। त्यही भएको कारणले हामी परनिर्भर भयौँ। अहिले देशको माया नलाग्नुको कारण पनि त्यही हो, होइन? देशको माया किन लाग्छ त हामीलाई? लाग्दै लाग्दैन, होइन?
विदेशले दिएको छ सबै कुरो, पैसा उसैले दिएको छ, कसैले अमेरिकाबाट कमाएछ, अस्ट्रेलियाबाट कमाएछ, दुबई कतार मलेसियाबाट कमाएछ, अनि देशलाई कसले माया गर्छ?
सबै कुरो विदेशले दिएको छ, दियो दियो, हो, सबै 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 कसले गर्छ माया?
नेपालले मलाई के दिएको छ भन्छ,
के दिएको छ, होइन? ए त्यो खेतबारी त्यो बेचिदिउँ, त्यो काम लाग्दैन, त्यो कसले गर्छ, कसले खन्छ त्यो,
किन अन्तिम स्रोत त पैसा हो। बरु बा आमालाई पनि उतै लगाउँ, अस्ट्रेलिया लगाउँ, अमेरिकै लगाउँ।
कसले खन्छ त्यो बेकार, कसले जोत्छ भन्ने भयो। त्यसले गर्दाखेरि यो श्रमप्रतिको उदासीनता, होइन,
तर यो डरलाग्दो अवस्था हो नि मेयर साहब है,
लाई चाहिँ डरलाग्दो अवस्था छ र त मैले भन्दैछु त। मैले म त्यसै यहाँनिर तपाईँको चाहिँ नि यो मेरो रहरले, होइन, यो एउटा चाहिँ नि यसो दुई दिनको गीत गाउँ भनेर आएको हो र म होइन नि।
यो त यस्तै अवस्थामा जाने हो भने
अब त चिन्नुपर्ने हो नि देशले, होइन र?
you are for the change, revolution होइन?
हो हो, अब त चिन्नुपर्ने हो देशले। एक हप्ता गर्छ श्रमदान भन्थ्यो, होइन? मलाई एक हप्ता 10 दिन यसै गर्छ, फोटो खिच्छ भन्थ्यो, होइन?
हो हो, ए स्टन्ट गर्दा केही समय फोटोसोटो खिच्ला, रमाइलो गर्ला, भर्खर भर्खर मेयर बन्या भन्ने थियो नि त होइन? तर तपाईँले त त्यो स्टन्टलाई त श्रममा परिवर्तन गरिदिनु भयो, संस्कृतिमा परिवर्तन गरिदिनु भयो।
संस्कृतिमा परिवर्तन गर्यो,
यो संस्कृतिले अब देशव्यापी रूपमा एक खालको दस्तक दिएको छ।
दस्तक दिएको छ।
आम
म यति खुसी भएँ हिजो, होइन, धरानबाट जब आइपुगेँ, म एक्लै आएको थिएँ। अब यहाँ यति धेरै श्रमदाताहरू नारा लगाएर, होइन, बेल्चा चलाउन हामी तयार है।
नाराबाजी हुन लाग्यो, र्याली भयो होइन?
हामी के गर्ने हो देशको लागि?
होइन, सधैँभरि नगरे पनि हप्तामा 7 दिन हुन्छ, 6 दिन म पेटको लागि गर्छु, तर एक दिन चाहिँ म देशको लागि पसिना बगाउँछु भन्ने एउटा प्रतिबद्धताका साथ मैले त्यहाँ देख्दाखेरि मैले गरेको काम चाहिँ सफल भइरहेको देख्छु क्या म चाहिँ।
कस्तो अनुभव गर्नुभयो ठ्याक्क तपाईँले एयरपोर्टबाट आउँदै गर्दा, जसरी त्यो बाइकको र्याली अगाडि अगाडि बढ्यो, तपाईँको नाराबाजी हुन थाल्यो, जय जयकार हुन थाल्यो, कस्तो अनुभव गर्नुभयो त्यतिखेर?
र यो काठमाडौँमा मात्रै होइन, यो त्यो एकदम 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 तपाईँको चाहिँ नि त्यही त, त्यो कस्तो भने परिवर्तन ल्याइ छाड्छु भन्ने मान्छे हो म, होइन। मान्छेले मलाई जेसुकै गरोस्, जस्तोसुकै तपाईँको वचन दियोस्, जस्तोसुकै दुर्व्यवहार गरोस्, जेसुकै गरोस्, तर त्यो अठोट चाहिँ लिएर हिँड्ने मान्छे हो। त्यसले गर्दाखेरि त्यो मैले गरेको सङ्घर्षहरू चाहिँ जस बिस्तारै बिस्तारै म एक्लै छुइनँ त्यो सङ्घर्षमा भन्ने फिलहरू अब यो काठमाडौँमा मात्रै होइन, सबैतिर छ अहिले नि, होइन। हामी यस्तो गर्छौँ उस्तो गर्छौँ, अब मेरो अनुपस्थितिमा पनि गठन गरेर काम गरेको छुप्पो देख्छु क्या म उमा, होइन। भनिसकेपछि यस अब मान्छेले बिस्तारै बुझ्दैछ।
अब चिन्न थाल्यो हर्क साम्पाङलाई भन्ने भयो।
त्यो
तपाईँले हिजो भाषण गर्ने क्रममा एउटा बडो शब्द भन्नुभएको थियो कि मलाई कस्तो घट लाग्यो क्या त्यो। मैले काम सुरुवातमा गर्न खोजेँ, कसैले साथ दिएन, एक्लै एक्लै हिँडिरहेको थिएँ, पछि पछि जोडिँदै जानुभयो, मलाई तथा नाम भने तपाईँले शब्दहरू पनि फेरि कस्तो कस्तो भन्नुभयो, मैले भनौँ कि नभनौँ तैपनि तपाईँले भनिसक्नु भएको छ, गोरु भन्थे रे, मलाई गधा भने, या ढुङ्गा बोक्ने मान्छे भने, के के भने, होइन?
हो, भन्नुभयो, हो के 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 के
तैपनि तपाईँ अनावरत लागिराख्नुभयो, झुक्नु भएन, डराउनु भएन, थाक्नु भएन।
हो हो। ती शब्दले चाहिँ मलाई
त्यसको इन्सपिरेसन चाहिँ के हो? तपाईँले भन्नुभयो let me work, म चेन्ज गर्न आएको भनेर जुन भन्नुभयो नि,
हो। र एउटा कुरा मैले तपाईँलाई फेरि के भनौँ भनेदेखि I love होइन नेपाल, म देशलाई माया गर्छु भने त्यो विरोधी पनि त्यो देशभित्रकै मान्छे, उसलाई मैले माया गर्नुपर्छ। कुरा बुझ्नुभयो नि। र त्यो विरोधी र विपक्षी जसले मलाई यो मरिजाओस् होइन, यो सडिजाओस्, यो हटेर जाओस् भनेर जुन मलाई हैजासम्म पनि भन्छ मान्छेले, हैजा है, यस्तो हैजा यो हटेर जा भनेर पनि गाली गर्छ क्या घरिघरि देख्छु।
हैजा।
त्यस्तोसम्म भन्ने मान्छेहरू पनि मेरै दाजुभाइ हो।
तर आज तिनै व्यक्तिहरूले मध्येले श्रमपिता भन्न थाले, त्यो शब्द पनि तपाईँले भन्नुभएको थियो हिजो।
हो, त्यसले गर्दाखेरि सबै मान्छेहरू जो जतिले मलाई गाली गर्नुभएको छ त्यो सम्पूर्ण गाली गरेको शब्दहरू मैले ससम्मान ग्रहण गरेँ। मैले आफूले अपमानित फिल गरेको भए त म यो ठाउँमा आइपुग्दिनँ नै थिएँ नि, होइन। त्यो चुनावभन्दा अगाडि त्यो अभियानको क्रममा त म कति अपमानित भएँ नि, होइन। ए यो यस्तो उस्तो दुनियाँ,
सबभन्दा तपाईँलाई मन दुखेको कुरा चाहिँ, तपाईँलाई चित्त एकदमै छिया छिया भएको
मन त मलाई दुखेको छैन, मन त किन दुख्थ्यो र, तर त्यही हो अब त्यस्तो खालको तिता मिठा अनुभवहरू सँगालेर आएको मान्छे हो म।
होइन, मलाई यो चिजले चाहिँ निकै नै दुखित बनायो, त्यो चाहिँ के हो?
दुःख त त्यस्तो मलाई केही पनि स्मरण छैन, कुनै कुराले मलाई दुखी पनि बनाएको छैन, तर म देशको अवस्था सम्झिँदाखेरि होइन, अरूको पीडा सम्झिँदाखेरि चाहिँ म एकदम भावुक बन्छु, त्यो चिज हो।
बनाएन। तपाईँलाई निद्रा लाग्छ राति?
सुतिन्छ नि, सुतिन्छ, किन नलाग्ने मान्छे हो, त्यो चिज हो।
सुत्नुहुन्छ?
र अब त्यही त्यो अवस्थालाई परिवर्तन गर्नलाई जस्तै अब धेरै युवाहरूले पनि अहिले त बुझिराख्नु भएको छ, उहाँहरूले बुझ्दै हुनुहुन्छ।
तपाईँ 12-1 बजीसम्म राति पनि क्रियाशील हामी देख्छौँ, अनि बिहान फेरि 6-7 बजीतिर उठिसक्नुहुन्छ। सुत्नु चाहिँ कति बजे, कति घन्टा सुत्नुहुन्छ?
सुतिन्छ, सुतिन्छ, त्यस्तो नसुत्ने होइन, म सुत्छु।
टेन्टेटिभ
लङ टाइम त सुतिँदैन होला,
4 घन्टा सुत्नुहुन्छ?
अलि यसो ऊ नै गरिरहँ जस्तो लाग्छ क्या, काम नै गरिरहँ।
काम नै गरेर
अब यो मैले फेसबुक चलाउनु यो पनि कामै हो क्या, किनभने यसमा मैले यो पनि कामै हो, किन सोच्नु पर्यो होइन।
स्ट्याटस दिइरहनु पर्यो, सोच्नु पर्यो,
त्यो कस्तो भने त्यसले चाहिँ के गर्छ भन्दाखेरि समाजमा जागरण त्यसै आएको छैन नि, होइन।
जागरुक गराइराख्नु भएको छ।
हो, जागरण त तपाईँको सोसियल मिडियाबाट नै आएको छ धेरै। अब यहाँ तपाईँसँग मैले यो गरिराखेको यो पनि होइन जागरणकै लागि हो, नत्र किन यहाँ मैले बोलिराख्न, तपाईँ पनि किन आउनुहुन्थ्यो होला र, होइन। देशकै लागि हो यो इन्टरभ्यू पनि, होइन। म सबैजनालाई जुटाउनै भन्छु, किनभने अब यो आफूलाई तपाईँको चाहिँ नि देख्छु म होइन, आफू जस्तै लाग्छ अरू पनि। यतिखेर मलेसियामा कुटाइ खाँदै हाम्रो दाजुभाइहरूले काम गरिराखेको छ क्या कसैले, चाबुकको भरमा कोही मान्छे बाकसमा प्याक भएर आइराखेको छ होइन।
चाबुकको भरमा काम गरिरहेछ।
अनि त्यो मृतक चाहिँ मेरै दाजुभाइ होइन त, त्यस्तो लाग्छ मलाई चाहिँ क्या।
अनि त्यो पीडाहरूलाई सम्झिँदाखेरि हामीले किन चाहिँ यहाँ चाहिँ गरेनौँ त? हामीले विदेश चाहिँ हो विदेश चाहिँ विदेशमा चाहिँ हामीले श्रम गर्दा हुने होइन, अब कोरियामा गर्दा हुने, सबै कुरा गर्दा हुने, देशमा चाहिँ किन नभएको, इन्भाइरोमेन्ट चाहिँ किन नभएको त होइन?
देश नै किन कृषि प्रधान देशलाई किन बदनाम बनाउने हो?
इन्भाइरोमेन्ट क्रिएट त सरकारले गर्ने होला होइन? अब सरकारले हामीले क्रिएट किन गर्न सकेनौँ त? एउटा कुरा त काम गर्ने मान्छेलाई छिची दूर दूर गरिन्छ यहाँ क्या। मैले त्यसलाई चेन्ज दिनको लागि पनि नाला सफा गरेँ क्या मैले। त्यो सरसफाइ कर्मीहरू छक्कै परेको है। पहिलाको मेयरले ए अब भेट्नै नमान्ने, अहिले उनीहरूसँगै नाला सफा गर्छ नि हाम्रो सरसफाइ कर्मीहरू, उनीहरूसँगै म डाइरेक्ट गएर नाला सफा गर्छु क्या। अनि they can't believe है।
नेपालको लागि अनौठो के हो के हो हामीले देखिरहेको छौँ काठमाडौँकै मेयर साहबलाई पनि।
हो त्यो त के हो के हो नि, के हो के हो नि, के हो के हो नि, त्यो त त्यो कसैले नगरेको कामहरू गरेर मैले देखाएको क्या।
तपाईँ सैद्धान्तिक रूपमा चाहिँ तपाईँले भनेको जस्तो अब यो अपशब्द होला के होला, तर तपाईँले जुन भन्नुभयो नि मलाई गोरु भने, तर मलाई गोरु भनेकोमा आपत्ति छैन, किनकि यो देशको बाँझो खेतलाई मैले जोत्नु छ, उब्जाउ बनाउनु छ।
अनि ओ सही कुरा, त्यो त जनताले त तान्नु पऱ्यो। अनि
कहाँबाट आउँछ यस्तो सोचहरू मेयर साहब?
त्यो अलिक डिफ्रेन्ट मान्छे भएको कारणले होला। र त्यो तरिकाले मैले अघि के भन्दै थिएँ भने हाम्रो चाहिँ अब श्रमलाई हेला गर्ने, श्रमिकलाई हेला गर्ने होइन। जो ठुलो गाडीमा सलल्ल बगेर आउँछ है, हातभरि सुन लगाएको होइन, डायमन्डको रिङ लगाएको टक्क आउँछ है, उसको अगाडि चाहिँ नमस्ते गर्ने समाज है, जसले चाहिँ तपाईँको छैन उसैले गरेको फोहोर चाहिँ नालामा सफा गर्छ नि, त्यही मान्छेले गरेको फोहोर क्या, उसलाई चाहिँ प्याट प्रभाग ढुङ्गाले हानेर कुकुरलाई पनि खेदाउनु हुँदैन होइन।
चस्मा सस्मा लाएर कोट सोट लाउनु पऱ्यो।
त्यो खालको समाज जुन छ नि, त्यो समाजको मनोविज्ञानलाई पल्टाउन खोजिरहेको छु कि मैले। श्रम गर्ने मान्छेलाई खोइ त सम्मान गरेको हामीले, खोइ सम्मान गरेको होइन।
तपाईँ
अनि श्रमलाई नै सम्मान नगरिसकेपछि यो देशमा काम गर्यो भने त सानो भइन्छ भन्ने मनोविज्ञान व्याप्त भयो नि त। तर त्यही मनोविज्ञान बोकेर यो देशमा चाहिँ श्रम गर्नु हुँदैन भन्ने युवाहरू आज विदेशमा चाहिँ फेरि श्रम गरिरहेछ। त्यो किन उसलाई यहाँ गर्दा चाहिँ अपमान गरिहाल्नुपर्ने क्या? अपमानदेखि डराउँछ नि त नेपाली समाज। म चाहिँ डराउँदिनँ। तपाईँ मलाई जे भन्नुहोस्
ए सानो काम गर है, यसले त घरकै कुलकै चाहिँ नि विनाश गरो,
हो, त्यो अपमानदेखि डराएको भए मलाई गोरु गधा भन्दा बौला भन्दाखेरि मैले गरिरहन्थेँ त। मलाई त यत्रो दुनियाँले होइन सबैले पहिला त गाली नै गर्थ्यो क्या होइन। यसो हेर्थेँ 100वटा कमेन्टमा 90वटा कमेन्टले त मलाई गोरु गधा हर्के हल्दार जङ्गली भनेकै हुन्थ्यो। अब यत्रो गाली सही सही त किन गर्नु हो मैले भन्थेँ होला नि त, म अपमानदेखि डराउने भए।
फ्रस्ट्रेट हुन्छ नि मान्छे, त्यत्रो कमेन्ट खाली गाली आएछ होइन, त्यो मान्छे सामान्य मान्छे आम मान्छे त फ्रस्ट्रेसनमा जान्छ, ओहो अब त म सामाजिक सञ्जाल चलाउँदिनँ भन्ठान्छ।
भन्ने जान्छ। तर अहिले हेर्छु ठ्याक्क उल्टो भयो क्या। 100वटा कमेन्टमा 90जनाले श्रम पिता नमस्ते, तपाईँ नै हो हाम्रो देशको आशा भरोसा भन्दैछ। 10वटाले चाहिँ फेरि भन्दैन छ तल गोरु गधा चाहिँ।
अब ठ्याक्कै चुरो कुरोमा आउँ, त्यसो भए तपाईँको यो अब अभियान दलमा परिणत हुँदैछ, यो दलले के गर्छ? सम्पूर्ण तहमा चुनाव लड्छ या त फेरि चाहिँ सङ्घमा मात्र लड्छ, प्रदेशमा मात्र लड्छ, स्थानीय तहमा मात्र लड्छ, के हुन्छ?
अब त्यो हामी अहिले नै सबैको नभनौँ होइन, त्यो हामी सल्लाह गर्दैछौँ होइन, सल्लाह गर्दैछौँ हामी।
त्यसको रणनीतिहरू बन्दैछ
दल निर्माण किन गर्नु पर्यो भन्दाखेरि मैले अघि तपाईँलाई भने म पब्लिकको सेन्टिमेन्टलाई क्याच गर्ने मान्छे पनि हो र सेन्टिमेन्ट क्रिएट गर्ने मान्छे पनि हो फेरि होइन।
हो भनिसक्नु, विम ल्याउन सक्नुहुन्छ तपाईँले, एउटा
हुइम ल्याउन पनि सक्छु होइन, त्यो हुइमलाई बुझ्न पनि सक्छु, त्यो हुइम अनुसार आफूलाई होइन तपाईँको चाहिँ ढालेर विन is the power भन्छ नि होइन,
ढाल्न सक्नुहुन्छ। Right time, right people, right place.
हो हो, त्यो पनि गर्ने तपाईँको चाहिँ नि खालको मान्छे जस्तो लाग्छ आफूलाई। त्यसले गर्दाखेरि मैले अघि भने एउटा त म यो गर्छु भन्ने एउटा विचार बोकेको मान्छे हो म होइन। म भन्छु सङ्गठन भनेको लोकप्रियताले हुँदैन होइन, विचारले मात्रै सङ्गठन तयार हुन्छ। सङ्गठन विचारसँग जोडिन्छ, विचार नै स्थायी हो, लोकप्रियता अस्थायी हो होइन। हुन्छ हुँदैन, भोलिको दिनमा मान्छेसँगै मरेर जान्छ लोकप्रियता।
होइन, तर उसको विचार रहिरहने हो, सिद्धान्त रहिरहने।
सिद्धान्त रहिरहन्छ।
त्यसले गर्दाखेरि के छ भन्दाखेरि विचारमा अगाडि बढ्नुपर्छ भन्ने मसँग छ। अर्को कुरा चाहिँ पब्लिकको सेन्टिमेन्टलाई मैले बुझ्नुपर्छ क्या। अब यत्तिका धेरै
तर धेरै दलहरू भए, धेरै पार्टी भए, अब कति पार्टी खोल्ने भन्ने पनि भनिरहेछन् कतिपयले है मेयर साहब।
त्यसो भन्नेहरू त थोरै हुनुहुन्छ,
तपाईँ कतै अब पुराना दलहरूमा या नयाँ अहिले वैकल्पिक आएकाहरू रविजी हुनुहुन्छ या त फेरि चाहिँ अन्य दलहरू छ, त्यसमा गए के हुन्थ्यो?
उहाँहरूसँग कुनै बेला सहकार्य हुनसक्छ, सहकार्य हुन त्यसमा त गइँदैन होइन।
सहकार्य चाहिँ हुनसक्छ, त्यसमा जान चाहिँ हुन्न।
म डिफ्रेन्ट एन्टिटी हो, मेरो धार डिफ्रेन्ट छ, मेरो सिद्धान्त डिफ्रेन्ट छ, उहाँहरूको के छ त्यो चाहिँ मलाई थाहा छैन। Maybe they have, maybe they have, maybe they have होइन, मेबी they have होइन, मेबी they have.
बालेनजी या त फेरि गोपीजी, रविजी लगायतकाहरू एक ठाउँमा आउने हो कि भन्ने पनि छ।
त्यही त मैले चाहिँ विचारमा क्लियरिटी हुनु पऱ्यो होइन, विचारमा क्लियरिटी भयो भने नहुने हो।
बालेनजीसँग विचार क्लियरिटी छैन, रविजीसँग छैन।
उहाँसँग त्यत्रो बारेमा कुरा छैन त भन्दिनँ म होइन, हुन सक्ला, तर मैले अहिलेसम्म बुझेको छैन कि।
परामर्श गर्नुहुन्न उहाँहरूले, ल जाउँ न साथीहरू सँगै बसौँ न, हामी नयाँहरू एक ठाउँमा बसौँ न भनेर भन्नुहुन्न?
यस्तो छैन। त्यो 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 विगतमा अब प्रतिस्पर्धामा पनि उत्रेर पनि होला, उहाँहरू त्यति अपनत्व पनि अब महसुस पनि गर्नुहुन्न, त्यो पनि गर्दैन होला, त्यो छैन।
त्यस्तो खालको अपनत्व छैन।
र अरूलाई चाहिँ मैले भनिराखेकै हो, अब विचारमा क्लियरिटी आउनु पर्यो होइन। What we do, how we do होइन, देश विकास त गर्ने कसरी गर्ने भन्ने थाहा हुनु पर्यो होइन, कुन विचारले गर्ने, कुन तपाईँको वेबाट गर्ने है। अब तपाईँको छैन कसरी गर्ने त, विदेशी ऋण लिएर बाटो बनाउनेलाई विकास भन्ने कि आफ्नै देशको उत्पादनमा अगाडि बढौँ भन्ने कि, आफ्नै देशको उत्पादन गर्नलाई त श्रम गर्नु पर्यो होला होइन, होइन र?
हो,
अब उहाँहरूसँग चाहिँ त्यो भिजन नभएको देख्छु म चाहिँ क्या। अब यो कस्तो भने अब त्यो भन्दाखेरि फेरि मलाई अब गाली गर्ने पनि त्यहाँनिर आउँछ तपाईँको उसमा कमेन्टमा तल होइन, त्यो चाहिँ म देख्दिनँ होइन। जस्तै यो देशको अर्थतन्त्र कसरी उठाउने भन्ने बारेमा भिजन त यो देशमा म त कसैसँग देख्दिनँ,
नयाँ कोही पनि छैन त्यस्तो।
छैन छैन छैन, पुरानोमा पनि छैन, नयाँमा पनि छैन, मैले त सुनेको छुइनँ। यो सानो उदाहरण हेर्नका लागि धरान आउँदा हुन्छ कि म देखाउँछु,
धराने मायाको साबुन अनि बेसार,
राइट। इन्टरनेसनल तपाईँको छैन डिमान्ड छ त्यसको बेसारको। मैले भनेको छु, मैले भनेको छु होइन, प्योरिटी होइन, क्वालिटी अनि तपाईँको छैन होइन क्वान्टिटी, यो तिनवटा कुरामा हामी कहिले पनि कम्प्रोमाइज गर्दैनौँ।
तर मुद्दा लाग्यो तपाईँलाई।
हर्क साम्पाङ रहोस् नरहोस्, आफ्टर हर्क साम्पाङ होइन, आफ्टर his death even माया धराने बेसार चलिरहनुपर्छ है। प्युरिटी, क्वान्टिटी र के भने मैले क्वालिटी।
सरकारको मुद्दाले सकाउने त होइन कतै।
मुद्दा सुद्धाले के गर्छ र, उत्पादन नगर्ने भन्ने मुद्दा हुन्छ र?
त तपाईँले अहिलेको अवस्थामा त्यस्तै गरिया
त्यसले गर्दाखेरि नै म अब सरकार बन्दैछु।
आफै सरकार बन्ने, पुरै चेन्ज
यस, अब यहाँ आयो चिज, यहाँ आयो चिज,
गरिदिने सिस्टमै।
चेन्ज गरिदिन्छु म। नेपाली जनताले बुझ्यो भने नि भ्रष्टहरूलाई राख्नु हुँदैन, धेरै कुराहरू छन् चेन्ज ल्याउनु।
भनेको हर्क साम्पाङको सरकार बनेपछि
कामचोर र भ्रष्टहरू, घुसखोरहरूलाई बिदा दिनुपर्छ, बिदा दिनुपर्छ, बिदा दिनुपर्छ।
हतकडी सिधै। हर्क साम्पाङको सरकार बन्न साथ उद्योगीकरणमा देश जान्छ, कृषि क्रान्ति हुन्छ,
जान्छ सबै मान्छेलाई म त्यही त, सबै मान्छेलाई म माटो छुने नीति तय गर्छु, स्कुलमा ल्याउँछु। मैले भने तपाईँलाई सुन्नु न, तिन दिन मात्रै स्कुल थ्योरी पढाउनुपर्छ, 4 डेज प्र्याक्टिस होइन, माटो छुने प्र्याक्टिस होइन, ठुलो ढुङ्गा बोक्नुपर्छ भन्ने छैन नानीहरूले, हो माटो छुने प्र्याक्टिस होइन।
श्रम संस्कृति लिएर आउनुहुन्छ। उद्योगमा हुनसक्छ, माटोमा हुनसक्छ, वृक्षारोपण हुनसक्छ।
ढुङ्गा र माटोको चाहिँ के छ भने नि सुन्नुहोस् है, माटो भनेको उत्पादन, ढुङ्गा भनेको निर्माण। ढुङ्गा बिना कुनै पनि निर्माण कार्य हुँदैन। यो टाइल छ नि, यो पनि तपाईँको ढुङ्गै हो है, यो भित्ताको ढुङ्गा हो, सिमेन्ट ढुङ्गा हो होइन, यहाँ माथि छत ढुङ्गा हो।
ढुङ्गै चाहिँ नि
विदाउट ढुङ्गा, विदाउट ढुङ्गा निर्माण हुँदैन, विदाउट माटो उत्पादन हुँदैन।
माटो बन्दैन, फेरि ढुङ्गैबाट माटो बन्ने हो फर the long time.
त्यसले गर्दाखेरि के छ भने ढुङ्गा र माटोको कथा होइन, यसको उपादेयता, यसको औचित्यता, ढुङ्गा र माटो भनेको हाम्रो देश पनि हो भन्ने कुरा, सम्पूर्ण कुरालाई चाहिँ हामीले शिक्षामा ल्याउँछौँ होइन। अहिले यस्तो आकाशको तारा पढेर चाहिँ नि भोकै सुत्दैन नेपाली। मेरो एउटा गीत अहिले आएको छ, निकै पपुलर पनि छ होइन, खेतबारी बाँझो राखी आकाशतिर हेर्दा डुब्न लाग्यो देश आज जिउने शैली फेर्दा होइन।
श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो भन्ने छ। यो पार्टी र त्यो पार्टी भन्दै कति लड्नु, यो जाति र त्यो जाति भन्दै कति लड्नु, देश हामी सबैको हो, मिलेर बनाऊ, होस गर नेपाली हो, देशै घुम्ने दिन आइसक्यो भन्ने यस्तो मिठो गीत छ।
ओहो,
अब त्यो गाउन पनि मिलेन यहाँ होइन।
होइन, स्याल्युट स्याल्युट। यो आफै लेख्नु भयो?
म त गीतकार हो नि फेरि,
Multi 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 dimension.
खासमा चाहिँ मेरो ट्यालेन्ट चाहिँ गीत बनाउने हो, शब्द संयोजन गर्ने चाहिँ मेरो ट्यालेन्ट हो फेरि।
Oh my God.
त्यो खासमा चाहिँ म त्यो हो। फेरि म पहिला के अरे मेरो एल्बम चलेन, चलेको भए म गायक हुन्थेँ होइन। गीत त म तपाईँको
Mayor ठिक हुनुहुन्छ तपाईँ, किनकि हामीले त्यो कमसेकम अनुभव गर्न पायौँ नि त, देशमा परिवर्तन हुनसक्छ है।
हो हो त्यसले
तपाईँ गीतकार भइदिएको भए, गायक भइदिएको भए हामी त्यहाँ गीत सुन्थ्यौँ होला, तर यो खालको अवस्था आउँदैन थियो देशमा।
त्यो रहेछ। राम्रो राम्रो कुरा,
Thanks for coming politics है।
राम्रो कारणको लागि चाहिँ त्यो म उता नभएको रहेछु गायक।
Thank you so much, तपाईँ पोलिटिक्समा आउनुभयो, हामीले कमसेकम अनुभव गर्न पायौँ, आफ्नै जीवनकालमा देख्न पायौँ कि।
हो हो त्यो छ। त्यसले गर्दाखेरि त्यो शब्द संयोजन गर्ने काम चाहिँ मेरो त्यो एउटा ट्यालेन्ट भएर पनि होला सायद।
यो सच ए ग्रेट पर्सनालिटी, मलाई एकदम त्यो मन पर्नुहुन्छ तपाईँ।
मैले बोलेको कुराहरू त्यति बोरिङ पनि हुँदैन अरे भन्ने सुन्छु कि के छ है, त्यो उतिर जान्छु कि अनि यस्तो मैले समथिङ डिफ्रेन्ट क्या, अनि
सुनिरहँ लाग्छ, सुनिरहँ लाग्छ, रमाइलो हुन्छ एकदम। त्यो फेरि घतलाग्दो भावनात्मक सुनिरहँ लाग्छ।
त्यो खालको अरे भन्ने सुन्छु।
अब तपाईँ योभन्दा अघिल्लो पटक आउँदाखेरि रितो गाडी लिएर आउनुभयो, रितो गाडी लिएर जानुभयो, त्यो समस्या समाधान भएन?
हो त्यो चाहिँ मन्त्रीज्यूलाई मैले राष्ट्रिय योजनामा पार्नुपर्छ भन्ने खालको रिक्वेस्ट गरेका थिएँ। उहाँले चाहिँ लोनको कुराहरू गर्नुभएको रहेछ, अनि लोन चाहिँ नलिउँ भन्ने लागेर मैले मानेको छैन।
लिनु भएन,
उहाँहरूले चारैतिरबाट मलाई प्रेसर गरिराख्नु भएको छ, राजनीतिक दल, इभन मेरो कार्यपालिका होइन, मेरो भन्नाले हाम्रो कार्यपालिका, फेरि मेरो भन्दा अर्को खालको होला।
लियो लियो भनेर लोन ल्याऊ भन्दा नि नलिने त मेयर साहब। अनि
लोन किन लिनु, लोन लिएर विकास गर्ने भने त म श्रम गर्थेँ र,
तपाईँ त्यसैको लागि आउनु भएको थियो, पैसा चाहियो भनेर आउनु भएको थियो। पैसा दिइरहेछ सरकारले, जताबाट ल्यायो भने
श्रम गर्थेँ र मैले होइन। यस्तो छ, उहाँहरूलाई एउटा चुनौती पनि हो अर्को साम्पाङ क्या। तपाईँहरूलाई के लाग्ला, यो त गफ मात्रै हो जस्तो लाग्ला, म फेरि एउटा चुनौती पनि हो क्या,
सुधार सुध्रियो है।
चुनौती पनि हो। मैले उहाँहरूलाई एउटा काम दिएको हो, अब उहाँहरूले त्यो एक्सेप्ट गर्नुहुन्छ, च्यालेन्ज एक्सेप्ट गर्नुहुन्छ भने राष्ट्रिय योजना पारेर देखाउनुहुन्छ मलाई हराउने हो भने। लोन लिएर त तपाईँले पनि गर्नुहुन्छ, किन सरकार चाहियो होइन? उहाँ हाम्रो क्यामेरा पर्सन भाइले गर्नुहुन्छ होइन, सरकारले त यहीँ बनाउनुपर्छ बजेट। मलाई हेर्नु न, बिना बजेटको काम गरिदिन्छु, पार्कहरू कति करोड करोड करोडको बनाउँदैछु होइन। ल गरौँ है भनेर मान्छेलाई कन्भिन्स गर्न सक्नु पऱ्यो। मान्छेको मन जित्यो भने जे पनि जित्न सकिन्छ क्या।
त्यहाँको अहिलेको अवस्था कस्तो छ धरानको, त्यहाँको बासिन्दाको, त्यहाँको स्थानीयहरूको अवस्था कस्तो छ? सुधार भएको छ?
अब म त दाबी गर्छु सुधार भएको छ भन्छु।
तपाईँ 3 वर्ष यत्रो कार्यकाल सम्हालिरहँदा
अब केलाई सुधार मान्ने हो भन्ने मापदण्ड होला। अब दलमा लागेका साथीहरूले चाहिँ होइन भन्नुहुन्छ।
आम नागरिकले के भन्नुहुन्छ?
आम नागरिक त सुधार भएको छ नि, मच बेटर छ, हाम्रो सरसफाइमा ऊ छ, सामाजिक जागरणमा ऊ छ, आज सामाजिक एकतासँगै काम गर्ने श्रमको त तपाईँको अब उद्गम स्थलै हो होइन। हजारौँ मान्छे आज चाहिँ नि एउटै भाँडामा पाकेको भात खाँदै काम गर्नुहुन्छ। यी सबै कुराले चाहिँ के गर्छ त समाजलाई बनाएको छ। समाजलाई बनाउनु चाहिँ ठुलो कुरो हो। फेरि समाज उठिसकेपछि त्यो नाथे भौतिक विकास त मैले भनिनँ, पालो पाउँदैन मान्छेले बेल्चा चलाउने, त्यहाँसम्म त्यो ल्याउनु पऱ्यो नि त, त्यो मान्छेलाई साइकोलोजिकली त्यहाँसम्म तान्नु पऱ्यो क्या।
खुसी छन्?
त्यो कुराहरूलाई हेर्दाखेरि त के ठुलो चेन्ज आएको छ नि त्यो त।
स्वस्फूर्त रूपमा खुसी छन् त्यहाँ नागरिक, आम जनता?
हो हो, पानीकोदेखि लिएर बाटोकोदेखि लिएर अब हुन त सबैतिर टिलिक्क टल्किने पिच त हामीले बनाउन सकेको छैनौँ होइन, किनभने अब तपाईँको उसको के भन्छ अरे त्यो बजेटको होइन कन्स्टेन्स छ हामीसँग, सीमितता लिमिटेसन्स छ।
ग्रेनाइट राख्न सक्नु भएको छैन।
अब काठमाडौँ जस्तो ठुलो बजेट भएको भए त्यो सजिलो सम्भव हुन्थ्यो होला, तर कोसिस गरिरहेको छौँ हामीले। अब आफै बनाउने भन्ने एउटा त्यो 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 बनाइदिएको छु क्या मैले, यो यस्तो यो नाला तिम्रो आफैले बनाउनुपर्छ है भनेर भनेपछि युवा देश बनाउने तपाईँहरू नै हो है भनेर नमस्ते मात्रै गरे, युवाले दिएको छ दिएको छ। राति 9 राति 10 बजीसम्म हामीले गर्छौँ श्रमदान होइन।
धरानका धेरै जसो त अब विदेश गर्नुहुन्छ हो।
भनिसकेपछि त्यो लेभलमा मैले मान्छेले उठाएँ क्या।
अब धरानका धेरै जसो त विदेशमा हुनुहुन्छ, उहाँहरू चाहिँ देशमा आउने अब चान्सेस कति छ?
र उहाँहरूको कस्तो छ भने अब योगदान ठुलो छ, योगदान ठुलो छ, अब राम्रो गरिराख्नु भएको छ। अब लाउरे कम्युनिटी जो चाहिँ एउटा होइन फेज आउट हुँदै गएको कम्युनिटी, उहाँहरूलाई कुनै रेस्पोन्सिबिलिटी दिएको छ। म चाहिँ कस्तो मान्छे हो भने फेरि मान्छेलाई काम लगाइहाल्छु क्या। अब यसो हेर्छु मान्छेलाई, हेर्छु मान्छेलाई यसो हेर्छु कि अब यसले के चाहिँ हो, म मान्छेलाई यसो हेर्छु अनि यसले के काम गर्न सक्छ त होइन, ल है अब यो चाहिँ काम गर्न सक्छ, यसले योगदान चाहिँ यो दिन सक्छ यो मान्छेले भनिसकेपछि त्यो ठ्याक्कै राइट टाइप अफ योगदान चाहिँ उसले त्यहाँनिर दिनलाई म प्रेरित गर्छु।
अब उहाँहरू पनि रमाएर अब बेलायतबाट अन्तबाट चाहिँ देशमै आउँ भन्ने चाहनुहुन्छ,
र त्यो कुरामा चाहिँ हेर्ने हो भने र विकास भनेको त्यही हो।
सफलता भइरहेछ।
विकास भनेको चाहिँ तपाईँको मनबाट, आफ्नो दिल दिमागबाट हुनुपर्छ र त्यो अर्थमा चाहिँ धेरै चेन्जेस आएको छ।
अन्तिमतिर हामी देशको अहिलेको राजनीतिलाई कसरी हेर्नु भएको छ?
अहिलेको राजनीति अब भनेको चाहिँ उत्पादनसँग जोडिएको छैन। हाम्रो राजनीति उत्पादनसँग जोडिनुपर्छ।
संसदको बैठकहरू हेर्नुहुन्छ कहिलेकाहीँ यसो फुर्सद पायो भने?
त्यो खै त्यहाँनिर कराइराखेको सुन्छु, त्यस्तो खास हेर्दिनँ पनि हो, म भ्याउँदिनँ पनि फेरि होइन।
केन्द्रको राजनीतितिर त्यस्तो ध्यान गएको छैन अहिले? जस्तै रवि लामिछानेको पार्टीलाई होस् या त फेरि चाहिँ नयाँ अरू अरू पार्टीलाई होस्,
त्यति हेर त्यो नयाँ चिज, अब नयाँ कुरा काम गर्ने, नयाँ परिवर्तन ल्याउने भन्ने कुराहरूमा चाहिँ मेरो इन्ट्रेस्ट हुन्छ होइन। तपाईँले पनि इभन केही नयाँ गर्छु, यस्तो यसको पोजिटिभ इम्प्याक्ट यहाँसम्म पर्छ होइन भनेर तपाईँ आउनुहुन्छ भने म फेरि एकदम चासो साथ हेर्छु तपाईँलाई। त खालि चाहिँ नि कसले ठग्यो, कसले के गर्यो, कसले के गर्यो भन्ने किसिमको त्यो विवादहरू होइन, आरोपहरू, अब खैको त के हो त्यो, के गरिराखेको थियो होइन।
रवि लामिछानेलाई
यो समय भनेको त तपाईँको जागरण ल्याउने काम, म्यासिभ रूपमा काम गर्ने, देशलाई अगाडि बढाउने समय हो होइन। खालि विवादमा यस्तो र उस्तो भने
सदनमा खालि रवि लामिछाने रासोपा मात्र चलिरहेको छ नि, यति बेला थाहा छ, हेर्नु भएको छ?
चलिरहेछ, चल्छ,
देशको राजनीतिमा पनि त्यही छ।
त्यही छ। अब त्यही कुरा मात्रै गरिराख्ने, त्यही कुरा मात्रै गरिराख्ने होइन।
एक पक्षले रवि लामिछाने निर्दोष हो भन्ने, अर्को पक्षले रवि लामिछाने ठग हो भन्ने। तपाईँलाई के लाग्छ?
अब त्यो चाहिँ मैले भन्ने कुरा होइन होइन, मैले त के भन्नु र, त्यो कुरामा चाहिँ म बोल्दिनँ हो। किनभने अब नहुने कुरा बोलेर पनि त भएन मैले होइन, कसैलाई आरोप लगाइदिएर पनि भएन, कोही न कुनै आरोपितलाई तपाईँको चाहिँ नि निर्दोष हो भनेर मैले भन्न मिल्छ होइन, आरोपितलाई दोषी नै हो भनेर मैले के अरे भन्न नमिल्छ।
नखुनै आउनु भएको छ उहाँ, कहीँ भेट्न जानु के छ त्यस्तो?
अब त्यो पछि छानबिन गर्दैछन्, के के गर्दैछन्, जान्ने
भेट्नुहुन्छ रविजीसँग नखुमा गएर?
बुझ्नेहरू छन् होइन। त्यहाँ जाने प्रोग्राम त मेरो छैन होइन, त्यो चिज हो।
छैन। बालेनजीसँग?
बालेनजीसँग पनि भेटिँदैन होला यसपालि, म छोटो उसमा छु, म फेरि उताको चटारो छ मेरो होइन। म अब फुर्सदिलो मान्छे हो भने चाहिँ म फेरि महिना 10 दिन होइन हप्ता दिन यहाँ बसेर सबैलाई भेटेर जान सक्थेँ। त्यो मेरो पनि फेरि थुप्रै बाध्यता छ क्या त्यहाँ होइन, काम आफूले गर्नुपर्ने बेग्लै कुरो।
पछिल्लो समय बालेनजीसँग सम्बन्ध कस्तो छ?
उहाँसँगको अहिले संवाद भएको छैन, उहाँ काम गर्दै हुनुहुन्छ होइन, उहाँको कामहरू पनि आइराखेको छ। जस भेट अब हुन्छ, संवाद हुन्छ, किन हुँदैन, त्यो छ। तर उहाँ चाहिँ यो दल खोल्ने भन्ने कुरामा चाहिँ त्यति पोजिटिभ हुनुहुन्न जस्तो लागेर मैले चाहिँ अब यसपालि चाहिँ नभेटौँ कि जस्तो लागेर।
ए, तपाईँले दल खोलेको उहाँलाई मन परेको छैन कि के?
होइन त्यो होइन, दल खोलौँ भनेर मैले उहाँलाई भनेकै हो पहिला, मैले पाँच छचोटि भनेकै हो।
ए भन्नुभयो बालेनजीलाई
तर उहाँ चाहिँ अलिक त्यो स्थितिमा उहाँ पुगिसक्नु भएको छैन।
भनेको उहाँको आफ्नै रणनीति छ, आफ्नै खालको दल खोल्नु
के छ त्यो चाहिँ अब फेरि उहाँलाई नै थाहा होला होइन। उहाँ एउटा जान्ने बुझ्ने मान्छे हो होइन र, त्यसले गर्दाखेरि त्यो छ। अनि त्यो हाम्रो अब सल्लाह मिलेन पनि भन्दिनँ, तर जस let's see भन्ने खालकोमा उहाँ हुनुहुन्छ, म चाहिँ let's do भन्ने कुरामा छु।
के भन्छ,
Let's do र let's सीमा डिफ्रेन्स छ।
फरक छ। सीमा विवादबारे केही धारणा छ तपाईँको? लिपुलेक लिम्पियाधुरामा
सीमा विवाद त त्यही त, अब भारतले अथवा कुनै देशले, भारत मात्रै नभनौँ, ठुलोले सानोले हेप्नु हुँदैन होइन। मरेर जाने मान्छे हो, जीवनमा न्याय नै गरेर जाउँ भन्छु कि म चाहिँ होइन। कोही मान्छेलाई अन्याय किन गर्ने, देशहरूमा पनि त्यो भावना हुनुपर्छ होइन।
भनेको हामीलाई हेपेकै हो, हामीलाई हेपेको हो कि हाम्रो सत्ता सञ्चालकलाई हेपेको हो?
तपाईँले सुन्नु न, तपाईँले यता सुन्नु न, म आउँदैछु। तपाईँ काठमाडौँमा बस्नुहुन्छ, म चाहिँ काठमाडौँमा बस्छु, यो धरानबाट आएको, मलाई अपमानित गरेर तपाईँले पठाउँदा होइन तपाईँ ठुलो हुने होइन, होइन। अब तपाईँ भोलि धरान आउनुहुन्छ, ए यो धरान आयो अब यसलाई खेदाउनुपर्छ भन्दा म ठुलो हुन्छु, हुँदैन। त्यसले चाहिँ हाम्रो के देखिन्छ भन्दाखेरि, हुन त अब धेरै पहिला सीमा थिएन, प्राइभेटाइजेसन होइन अफ ल्यान्ड, के अरे तपाईँको भूमिको तपाईँको निजीकरण थिएन, लोभ लालच थिएन, त्यो खालको समाज पनि थियो अरे भनेर चाहिँ पढिन्छ पढ्न चाहिँ, तर देखेर चाहिँ आएको होइन। हामी जन्मिँदाखेरि चाहिँ त्यो सीमाहरू थियो है।
सीमाङ्कन नै थियो,
अब उहिलेको सीमा काँकडासम्म थियो होइन भन्ने छ। एउटा सन्धि गर्यो, अङ्ग्रेजसँग सन्धि गर्यो त,
इस्ट इन्डिया कम्पनीसँग गर्यो।
अङ्ग्रेजसँग सन्धि गर्यो, अङ्ग्रेज त छैन, अङ्ग्रेजले छोडिदिइसकेपछि त्यो स्वत हाम्रो हुनुपर्ने हो भन्ने तर्क पनि छ। जस्तै तपाईँसँग मैले एउटा एग्रिमेन्ट गरेँ, तर तपाईँ छोडेर गयो जानुभयो होइन, के एग्रिमेन्ट गरेँ भन्दाखेरि तपाईँ त्यो कुर्सीमा बस्ने, म यो कुर्सीमा बस्ने भन्ने एग्रिमेन्ट गऱ्यौँ, तर तपाईँले छोडेर गइसकेपछि त त्यो एग्रिमेन्ट त नल एन्ड भोइड भयो होइन, हो कि भन्नु न।
अब यो कुर्सीमा अरू आएर बस्ने कि नबस्ने?
अब त्यो अब यो कुर्सीमा चाहिँ होइन तपाईँलाई जसले खेदायो त्यो मान्छे बस्ने कि त्यहाँ म बस्ने?
सत्य सत्य कुरा।
कुरा बुझ्नुभयो नि। सिमाना त कहाँकहाँसम्म थियो नि त।
तपाईँ ग्रेटर नेपालको पक्षमा हुनुहुन्छ।
सुन्नु न, अङ्ग्रेजलाई पो दिएको हो त त्यहाँ, तर अङ्ग्रेजलाई खेदाए होइन, ठिक छ अङ्ग्रेज भाग्नु पर्यो अथवा के भयो, उनीहरू गयो, अपायक भयो, गयो, धेरै भयो।
त्यो त्यतिखेरको सिनारियो त्यस्तो थियो, वर्ल्ड वारकै कारणले गर्दाखेरि पनि हो, विभिन्न खालका प्रसङ्गहरू आए
हामी जन्मिया थिएनौँ, हामी जन्मिया थिएनौँ। तर त्यहाँसम्म हुनुपर्छ भनेर हामीले भन्नुपर्ने कुरा एउटा कुरा भयो भने अर्को कुरा चाहिँ त्यहाँसम्म त भएन प्र्याक्टिकली, जहाँ छ त्यो पनि मिचिँदै मिचिँदै आउँदा भन्ने कुरामा चाहिँ एकदम उ छु। म विगतमा पनि थुप्रै सीमा मिच्दाखेरि अत्यन्तै धेरै कराउँथेँ, पुलिसले पक्रेर लान्थ्यो, थुन्थ्यो, के अरे केही घन्टा थुनेर छोड्थ्यो, हकार्थ्यो, यस्तो गर्दिनँ भनेर कागज सागज यावत कुराहरू होइन, त्यो अब स्वाभाविक रूपमा हुने कुराहरू हुन्।
गराउँथ्यो।
र अहिले पनि त्यसो हुँदाखेरि चाहिँ अब मलाई चाहिँ दुखी नै रहेको हुन्छ क्या। म अब देशको कुरा गरेर हिँड्ने मान्छे होइन,
तपाईँको त स्लोगनमै देशको नारा पनि छ।
देशको नारा छ। अनि कहिलेकाहीँ यसो के अरे त्यो अलिक धेरै भावुक भएर धेरै शब्दको साहित्यिक भयो पनि भन्नुहुन्छ, भन्न त पाइयो। मैले
प्रधानमन्त्री ओलीलाई के भन्न चाहनुहुन्छ यो विषयमा?
एकचोटि मैले भनेको थिएँ कि मेचीको के अरे ढुङ्गा पास गर्दै महाकालीमा पर्खाल लाउँछौँ भनेर, त्यो निकै भाइरल भएको थियो मेरो भनाइ, त्यो स्पिच है। मलाई नेपाली
तपाईँ अहिले पनि पर्खाल लाउने पक्षमै हुनुहुन्छ?
युवाले मलाई साथ दिनु, मेचीदेखि ढुङ्गा पास गर्दै लगेर महाकालीमा पर्खाल लगाउनुपर्छ भनेको थिएँ।
अहिले पनि त्यही छ सिद्धान्त, पर्खाल लाउनुपर्छ
त्यही हो, म त्यही बाँचिन्जेल त्यही हो।
भनेको चुच्चे नक्सामा मात्र पर्खाल लाउने कि ग्रेटर वालमा, ग्रेटर नेपालमा लाउने?
अब त्यो कुरा अहिले मैले भनिनँ, तर मैले यति चाहिँ भनेँ कि सीमाको रक्षा गर्न सक्नुपर्छ सरकारले।
प्रधानमन्त्री केपी शर्मा ओलीलाई, अहिलेको दुई तिहाईको सरकारलाई के भन्न चाहनुहुन्छ?
केही पनि भन्दिनँ, मेनली चाहिँ सीमाको रक्षामा ध्यान दिनुपर्छ होइन।
होइन, धरानवासीको हकमा चाहिँ तपाईँले जुन सिद्धान्त लिएर आउनुभएको थियो, जे आशा लिएर आउनुभएको थियो,
धरानको बारेमा मात्रै किन, धरानको बारेमा मात्रै किन वरिड हुने म होइन। मेची महाकाली जहाँसम्म होइन, लिपिया के अरे लिम्पिया धुरा लिपुलेक भन्ने ठाउँसम्म अहिले चाहिँ नि जहाँसम्म हामीले दाबी गरिरहेछौँ त्यो हो भनेर चुचे नक्सासँग गरिरहेछौँ, त्यहाँसम्म सिमाना बचाउनु पऱ्यो नि सरकारले। त्यसको लागि अब के गरेर हुन्छ, डिप्लोमेटिकली हुन्छ या कसरी हुन्छ। र अर्को कुरा चाहिँ मैले इम्पोर्टेन्टली भन्न चाहेको कुरा चाहिँ विकास भन्ने खालि नेता बस्ने सहरमा मात्रै गरेर हुँदैन, खासमा विकास चाहिँ बोर्डरमा गर्नुपर्छ क्या।
कृपया
बोर्डरमा विकास गरिएन भने त्यहाँको नेपालीलाई पनि विदेशै मन पर्न थाल्छ क्या। ए यहाँ केही छैन, यहाँ लाइन छैन, यहाँ पानी छैन, यहाँ दोकान छैन होइन।
डिप वर्ड भन्नुभयो तपाईँले, हो,
त्यसले गर्दा विकास केन्द्रित होइन, हामीले चाहिँ नि काठमाडौँमा मात्रै गर्ने होइन, विराटनगर, बुटवल यस्तो ठाउँमा मात्रै नगरेर बोर्डरमा लानुपर्छ। बोर्डरमा विकास गर्ने
जहाँ चाहिँ प्रत्यक्ष रूपमा बोर्डर फोर्ससँग आम नागरिकले भिडिरहेछ, लडिरहेछ।
हो, त्यहाँ गर्नुपर्छ। र त्यहाँबाट कम्पेयर पनि गराउने हो क्या।
बेटर देन अदर्स बनाउँ न, बाटोहरू बेटर देन अदर्स बनाउँ। त्यो फालेको जग्गा जस्तो छ अरे, तपाईँको जग्गामा पनि केही वास्ता गर्नुभयो भने डम्पिङ बनाउनु साइट बनाउँछ बनाउँदैन, सेम भएको हो।
हो हो, न बाटो छ, न नेपालीत्व छ, न नागरिकता दिएको छ, न जनगणना गरेको छ,
अनि त्यो फालेको जग्गालाई सदुपयोग गरौँ हौ भनेर कसैले लान्छ नि? व्यक्तिको जग्गालाई अतिक्रमण गर्छ नि मान्छेले, थाहा छ कि छैन? त्यो किन गर्छ थाहा छ तपाईँलाई? थाहा छँदैछ नि।
वास्ता नगरेर आफूले आफूले केयर नगरेर
वास्ता नगरेर तार घेरा बार घेरा छैन, केयर पनि गरेको छैन। यसो खनी खोर्सी गरेर एउटा मकै र एउटा मकैको दाना छरिदिँदा उम्रिन्थ्यो होला होइन, त्यति गरिसकेपछि ए उसको रहेछ भन्ने थाहा हुन्थ्यो होला।
चार किला गाडे होइन,
अब वर्षौँ वर्ष, तिसौँ वर्ष, पचासौँ वर्ष, सयौँ वर्षसम्म होइन न खनजोत गरेको छ, न तार घेरा गरेको छ, न त्यहाँनिर कुनै पाले पठाएको छ होइन। भनिसकेपछि
त्यो अवस्था आउँछ।
इन्क्रोचमेन्ट हुन्छ नि।
हस्, अब अन्तिममा धरानवासीलाई के भन्न चाहनुहुन्छ, आम दर्शकलाई के भन्न चाहनुहुन्छ त्यति भन्नुहोस् मेयर साहब।
केही छैन मेरो।
उहाँहरूको केही सन्देश, उहाँहरूको सन्देश के लिएर आउनुभयो होला?
धरानवासीलाई त काठमाडौँ आएर के भन्नु र, विदेशमा बस्नेहरूलाई चाहिँ भन्न चाहन्छु बरु।
कृपया।
विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ म भन्न चाहन्छु, हर्क साम्पाङ रेभोल्युसन टिम हाम्रो होइन सबैतिर बन्दैछ। त्यो टिम यहाँहरूले पनि गठन गर्नुहोला, त्यसमा आबद्ध हुनुहोला। अन्ततोगत्वा त्यो टिम हामी दलमा परिणत गर्छौँ। दल चाहिँ हर्क साम्पाङ रेभोल्युसन भन्ने नामको दल हुँदैन।
फरक आउँदैछ है, फरक आउँदैछ।
कतिले चाहिँ उसको चाहिँ नि त्यो आफ्नो नाम राख्यो दलमा भन्ने छ होइन, त्यो हुँदैन।
त्यो घोषणै हुन्छ
घोषणा हुन्छ। तर अहिले सङ्गठन चाहिँ सङ्गठित चाहिँ के नामबाट हुने त भन्दाखेरि चाहिँ अब त्यहीबाट हौँ न त भनेर अहिले अब हामीले सहमति गरेर भइराखेको कारणले।
र 84को इलेक्सनमा चाहिँ उहाँहरू अब दल बनाएर आउँदै हुनुहुन्छ होइन। शुभकामना छ मेयर साहब हाम्रो।
हुन्छ, thank you.
Thank you so much for giving your time र बेस्ट विसेस।
हुन्छ हुन्छ हुन्छ, thank you तपाईँलाई पनि।
Thanks, I'm inspire for you. Thanks.
हुन्छ, तपाईँलाई पनि धन्यवाद छ। नमस्ते।